नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। विकास कसरी भन्ने नभई खाने कसरी भन्ने मानसिकता हाबी भएपछि स्थानीय तहको विकास होला र आफूहरूको पनि उन्नति प्रगति होला भन्ने आशामा बसेका स्थानीयवासीको अवस्था कस्तो होला? अहिले धेरै स्थानीय तहको चालामाला यस्तै छ। पर्खाल लगाउँदा खाने बाटो निकाल्ने, सौर्य बत्ती जोड्दा त्यही उज्यालोबाट चप्काउन खोज्नेहरूले गाउँपालिकाको भवनको निर्माणमा पनि कानुनी बाटो मिचेर उपभोक्ता समितिलाई बुझाए। गाउँपालिकाको भवन पनि निर्माण कार्य पुरा नहुँदै चर्किन थालेको छ। भ्रष्टाचार नभएको ठाउँ छैन र जनप्रतिनिधिहरू नगनाएको ठाउँ नै छैन। पेस्की लिने तर काम नगर्ने प्रवृत्ति मौलाउँदा गाउँपालिका भ्रष्टाचारको अखडामा परिणत भएको छ। विषय बाराको हो, देवताल गाउँपालिकाको हो र यो विषय हामीले यसअघि पनि उठाएका थियौँ। तर देवताल गाउँपालिकाको ताल अझ बढी धेरै ठाउँमा बिग्रेको पाइएको र जनप्रतिनिधिका साथै कर्मचारीको थप कालो करतुत फेला परेकाले यो सामग्री फलोअपका रूपमा आजको कार्यक्रममा पुनः हामी प्रस्तुत गर्दैछौँ। त्यस्तै एक पुरुष पशुवत रूपमा बाँधिएका छन् फलामे साङ्लोमा। 2 दशक बढी गाडी चलाए उनले, तर एकाएक उनको मानसिक स्वास्थ्यमा परेको असरले उनी घर आँगनमा बाँधिएर बस्नु परेको छ। साङ्लोबाट खोलिदिए बेपत्ता हुने डरले परिवारका सदस्यहरूले उनलाई निर्मम तौरबाट बाँधेर राखेका छन्। वरिपरि अर्थात् नजिकका स्वास्थ्य चौकीमा देखाउँदा ठूलो हस्पिटल लगे ठिक हुन्छ भनियो, तर उनलाई ठूलो अस्पताल लगेर उपचार गराउने हैसियत अर्थात् ठूलो खर्च उनीहरूसँग छैन। रकम अभावमा पशु झैँ बाँधिएर बस्न बाध्य उनको अवस्था दिनानुदिन नाजुक बन्दै गएको छ। त्योभन्दा बढी गरिब हुनुको पीडाले उनको परिवारलाई भतभती पोलिरहेको छ। यो अर्को दुखद रिपोर्ट पनि छ आजको कार्यक्रममा। यसबाहेक तपाई दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गरी तपाईहरूको समस्या पनि सुन्ने प्रयास हाम्रो हुनेछ। दर्शकवृन्द, कार्यक्रम कल 24 मा उपस्थित भइसकेका छौँ। तपाईहरूको समस्या सुन्नका लागि र त्यसको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नका लागि आज पनि उपस्थित भएका छौँ। कुनै समस्यामा पर्नु भएको छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्दा तपाईँ निःशुल्क रूपमा सम्पर्क गर्न सक्नुहुन्छ, पैसा लाग्दैन। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24 र यसै गरी एनसेलको नम्बर रहेको छ 9801572424 र भाइबर मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जसका लागि 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी बाराको एउटा फलोअप रिपोर्ट रहेको छ, जहाँ भ्रष्टाचार अनियमितता भएको प्रसङ्ग यसअघि पनि हामीले कार्यक्रममा उठाएका थियौँ। त्यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै गुल्मीमा एकजना व्यक्तिलाई बाँधेर राखिएको साङ्लोमा, फलामे साङ्लोमा बाँधेर राखिएको प्रसङ्ग पनि रहेको छ। यस सम्बन्धी पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ र सँगसँगै तपाईँ दर्शक महानुभावहरूले उठाउनुभएका विषयहरूमा निरन्तर रूपमा फलोअप गर्ने क्रममा तपाईँले कुनै आफ्ना गाउँठाउँमा कुनै त्यस्ता विषयवस्तुहरू, समस्या, स्थानीय तहका गतिविधिहरू चित्त बुझ्दो छैन, प्रभावकारी देखिएका छैनन्, कतै अनियमितता भ्रष्टाचारका आशंका गर्नुभएको छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यसको जानकारी हामीलाई गराउन सक्नुहुन्छ र सँगसँगै त्यस सम्बन्धी केही तथ्य प्रमाण र भिडियोहरू पनि यहाँहरूसँग छ भने तपाईँ ती भिडियो तथ्य प्रमाणहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। भिडियो हाम्रो म्यासेन्जर र भाइबर मार्फत तपाईँ हामीलाई पठाएर जानकारी गराउन सक्नुहुन्छ र त्यसको समस्या समाधानका लागि र सँगसँगै त्यसको वास्तविकता आम दर्शक महानुभावहरूलाई देखाउनका लागि र थप बुझ्नका लागि र स्थानीय तहलाई थप जवाफदेही र जिम्मेवार बनाउनका लागि हामी कोसिस पक्कै पनि गर्नेछौँ। र सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हिजो आज जीवजन्तुलाई समेत बाँधेर राख्न पाइँदैन, जनावरहरूलाई यातना दिए पनि कानुन लाग्न सक्छ, तर मानिसलाई समेत बाँधेर राखेको एउटा प्रसङ्ग हामी माझ आएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 मा यस्तै घटना भएको छ। रूपलाल उपाध्यायलाई फलामे साङ्लोले बाँधेर राखिएको छ। टिभी जर्नलिस्ट प्रेम सुनारले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
यी साङ्लोले बाँधिएका 56 वर्षीय व्यक्ति गुल्मीको मालिका गाउँपालिका 7 का रूपलाल उपाध्याय हुन्।
जसलाई घरको आँगनमा 26 वर्षदेखि जनावर सरह फलामे साङ्लोले बाँधेर राखिएको छ। 26 वर्ष अघिसम्म गाडी चालक रहेका रूपलालमा मानसिक समस्या देखिएपछि उनी घरबाट भाग्न थाले। रूपलालको यस्तो व्यवहार सहन नसकेर परिवारले उनलाई घरमै बाँधेर राख्दै आएका छन्। घरको आर्थिक अवस्था कमजोर रहेकाले उपचार गर्न नसकेको परिवारले जनाएको छ। सुरुका दिनहरूमा उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा देखाउँदा ठिक नभएको र अन्य ठाउँमा उपचार गर्न पैसा नभएकाले रूपलालको उपचार गर्न नसकेको परिवारजनको गुनासो छ। 2021 सालमा जन्मिएका उपाध्यायमा 2045 सालसम्म कुनै समस्या देखिएको थिएन। उनी गाडी चलाएर परिवार पाल्दै आएका थिए, तर त्यसपछिका दिनहरूमा उनको मानसिक सन्तुलन गुम्दै गएपछि उनी घर छोडेर भाग्न थाले। त्यसैले 26 वर्ष अघिदेखि उनलाई बाँधेर राखेको परिवारका सदस्य बताउँछन्।
ससुरालाई यसरी बाँधेर राखेको कति वर्ष जति भयो?
खै 25-26 वर्ष भयो भन्नुहुन्छ फेरि।
ए, अनि पहिला पहिला उहाँको अवस्था र ड्राइभर हुनुहुन्थ्यो क्या पहिला?
हजुर, त्यही भन्नुहुन्छ खै।
कति वर्ष जति गर्नुभएको रहेछ?
खै त्यति मलाई त थाहा छैन।
अनि सासूले यसरी चाहिँ नि घर धानेर बेला उपचार गर्न सक्नु भएन?
लानु त लानु आएको अरे, पहिला पहिला औषधि खानु न, औषधि खुवाउँदाखेरि औषधि नखाएर भन्नुहुन्थ्यो अरे।
24 घन्टा यसरी यहीँ बाँधेर राख्ने हो?
हजुर, यहीँ हो।
जाडोमा त गाह्रो होला नि।
जाडोमा कपडा दिन्छन्।
खाना खानुहुन्छ?
कहिले अब खानुहुन्छ, कहिले खानु, अर्को दाहिने हात खानुहुन्छ।
हात फुकाइदिनुहुन्छ खाना खाने बेला के गर्नुहुन्छ? ए, दाहिने बायाँ हातमा बाँध्नु भएको छ।
हजुर।
घरको ढोकाको 4-5 फिट लम्बाइको फलामे साङ्लोमा बाँधिएका उनी धेरै जस्तो समय ओछ्यानमा नै पल्टिरहन्छन्। उनी ढाड दुखेको बेला उठबस भने गर्छन्, तर परिवारका सदस्यहरू भने कुनै निकायबाट रूपलालको उपचार भए निको हुने विश्वासमा छन्।
दर्शकवृन्द, यसरी 26 वर्षदेखि मानिसलाई फलामे साङ्लोमा बाँधेर राखिएको छ। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग पीडितका श्रीमती रूपलाल उपाध्याय, जसलाई फलामे साङ्लोमा बाँधिएको छ, उहाँको श्रीमती गोमता लम्साल उपाध्याय हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। गोमताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर भन्नुहोस्। हजुर हजुर।
हजुर, अब यहाँको श्रीमानलाई यो 26 वर्षदेखि फलामे साङ्लोले बाँधेर राखिएको छ, किन बाँध्नुपर्ने अवस्था आयो, के भएको हो, यसबारे विस्तृतमा बताउनुहोस् न।
ए त्यो त अब यहाँ अब कहिले घरमा आगो लाउने, कहिले के गर्ने, अब कहिले जानलाई जो देखि नसहने, लखट्ने खटाउने गरेर त्यस्तो भएको हो र। अब उपचार गरेर केही चिज नलाएर अब राखेको हो र।
हजुर,
अब घरमा जो आफेर दुईजना आगो लाग्यो, त्यहाँबाट त्यही भएर मैले बाँधेर राखेको। अब औषधि उपचार गर्दाखेरि औषधि नखाइदिएर त्यहाँबाट यस्तो भएको हो।
भनेपछि उहाँको उपचार गर्दाखेरि उहाँले औषधि खान मान्नु भएन?
हजुर हजुर।
किन मान्नु भएन? उहाँको उपचारका लागि तपाईँहरूलाई कहीँ कतैबाट त्यस्तो किसिमको सहयोग भयो अथवा भएन, के भयो?
स्वास्थ्य हामीलाई त कतैबाट भएन। मैले व्यक्तिगत खेत फालेर अब व्यक्तिगत अब ऋण खोजेर अब मैले भैरवा, लखनऊ, गोरखपुरसम्म पुऱ्याएँ र त्यहाँबाट अब मेरो उपाय केही लागेन। त्यसपछि मैले अब सक्दिनँ, अब यति खर्च लाग्यो, यत्रो ऋण लाग्यो, अब म सुकुम्बासी गएर बस्ने भएँ भन्ने भएर मैले यसमा राखेर बसेको।
अब उहाँ पहिले ड्राइभर पनि हुनुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो होइन?
हजुर हजुर। त्यही उहीँ नागाल्यान्ड, उहीँ इन्डिया नागाल्यान्डबाट चाहिँ यस्तो भएर आउनुभएको।
भनेपछि 26 वर्ष भयो। हजुर, अहिले तपाईँहरूको घरको अवस्था के छ, आर्थिक अवस्था के हो, उपचारका लागि उहाँलाई कहाँ लग्नुभयो, यहाँले कहाँ उपचार गराउनु भयो उहाँको?
अब तिनी कागजपत्र त हजुर, तिनी कागजपत्र त ठेकेर अब तिनी कागजपत्र अहिले अब किन पो चाहिएला नि त भनेर मैले उठेर फालिदिएँ। अब भैरवा र लखनऊको कागजपत्र थिए, अब तिनी फालिदिएँ।
हजुर,
अहिलेलाई छैनन्। अब फाल्न पनि पोहोर फालेँ मैले, धेरै सालसम्म राखेको थिएँ। यसको अब केही खोजी भएन, केही उपाय भएन भनेर मैले पोहोरबाट फालिदिएँ।
अब तपाईँहरूको आय स्रोतको पाटो चाहिँ के हो? तपाईँहरू के गर्नुहुन्छ, काम के गर्नुहुन्छ?
अब खास त अब आशीर्वाद त केही पनि छैन, अब आशा नभएर अब यस्तो यो गोटी भयो, अब के सुरत आशीर्वाद छ र।
हजुर, अब उहाँको उपचारका लागि यति बेला डाक्टरहरूले के भनेका छन्? अब उहाँलाई जिन्दगीभर नै यसरी बाँधेर राख्नुपर्ने हो अथवा उहाँको उपचार पछाडि उहाँ निको हुन सक्नुहुन्छ भनेको छ कि डाक्टरले, अथवा के भनेको छ?
डाक्टरले त एकखेरका बुटोल त्यो चौस लगाएर अब उपचार गर्नुपर्छ भन्ने कुरो त गरेका नि, त्यहाँबाट फेरि गर्नुभएको डाक्टरहरूले त्यहाँबाट अब उपचार त गरियो, गर्ने भयो तर गरेर हालभर केही चिज नलाग्छ र अब यसमा राखिएको अब पैसाले नि पुऱ्याउन सकिएन, ठाउँ ठाउँमा पुऱ्याउन पनि सकिनँ।
हजुर
म आइमा केटाकेटी, अब केटाकेटी सानो सानो भन्ने कुरो भएका उनकर उठेर
हुन्छ यहाँलाई हजुर
अचल अब जो छिप्प्यो, अब सन्चो हुन्न भन्ने कुरामा पुगेर अब कसैले पनि खै अब सरकार केही पनि भएन।
हुन्छ, यो जानकारीका लागि यहाँलाई धन्यवाद। हामी यति बेला हामीसँग जोडिनु भएको छ मालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वेद प्रसाद पन्थी। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
अध्यक्षज्यू, जस्तो अब यहाँकै वडामा रूपलाल उपाध्यायजीलाई विगत 26 वर्षदेखि निरन्तर रूपमा उहाँलाई फलामे साङ्लोले बाँधेर राखिएको रहेछ। उहाँको उपचारका लागि पनि अलिकति आर्थिक अवस्था कमजोर भएका हिसाबले थप उपचार गराउन नसकिएको भनेर पारिवारिक स्रोतले पनि बताएको स्थिति छ।
हजुर
भर्खरै हामीले उहाँको श्रीमतीसँग पनि कुराकानी गऱ्यौँ। यसबारे तपाईँहरूलाई जानकारी छ?
हजुर हजुर, यो अब मैले बुझेअनुसार उहाँलाई 25-26 वर्ष अगाडि मानसिक बिरामी भइसकेपछि साङ्लोले बाँधेर राखिएको रहेछ र पछाडि अब लामो समय गएपछि उहाँको उपचार हुन नसक्ने कुरो हामीले बुझ्यौँ।
हजुर हजुर,
त्यो बुझिसकेपछि अब त्यो चाहिँ हामीले पहल गर्ने अवसर गुमिसकेको अथवा लामो समय गएपछि अब उपचार गरेर निको हुन नसक्ने अवस्था भएको भन्ने भइसकेपछि त्यो चाहिँ हामीले केही गर्न सकेन सर।
भनेपछि अब उहाँको उपचारै हुन नसक्ने स्थिति हो तपाईँहरूले जानकारी पाएअनुसार कि के हो?
हजुर, हामीले बुझ्दा त्यही बुझ्यो, लामो समय पछाडिको अब चाहिँ मानसिक बिमारको उपचार हुन सक्दैन भन्ने कुरा हामीले त्यो पायौँ। त्यो पाइसकेपछि हामीले फेरि के गर्यौँ भन्दा केही न केही पाल्नेलाई राहत त हुनुपर्छ भनेर उहाँको चाहिँ यो के भन्छ अपाङ्गताको लागि परिचय पत्रको लागि पहल गरियो र त्यो चाहिँ डाक्टरबाट प्रमाणित गरेर उहाँले अपाङ्ग परिचय पत्र दिलाइयो।
हजुर,
त्योभन्दा हामीले अरू गर्न केही सकिएको छैन।
अब उहाँको श्रीमतीले बताएअनुसार अलिकति आर्थिक अभावका कारणले पनि उहाँको प्रभावकारी रूपमा उपचार गर्न सकिएन भन्ने किसिमको गुनासो गर्नुभएको छ, उहाँले बताउनु भएको छ। तपाईँहरूले के के पहल गर्नुभयो सर अहिलेसम्म उहाँको उपचारका लागि? गाउँपालिकाले, वडाले, वडा कार्यालयले के कस्तो किसिमको पहल गर्यो, जानकारी पाउन?
अब हामी यो गाउँपालिका बनिसकेपछि र वडाध्यक्ष भइसकेपछिको अवस्था भनेको बल्लको 3 वर्ष हो सर।
हजुर
उहाँ बिरामी भएको 25-26 वर्ष भयो र त्यस पछाडि त हामीले त्यो परिचय पत्रकै लागि मात्रै पहल गर्ने स्थिति रह्यो।
हजुर
र अन्य हिसाबमा भन्नुपर्दा पहिला उहाँको आर्थिक अवस्था निकै कमजोर भएको हामीले सुनेका थियौँ, नानीहरू साना साना त्यस्तो अवस्था थियो।
हजुर,
अहिले उहाँको अवस्था आर्थिक अवस्थामा केही सुधार, अनि नानी बाबुहरू पनि हुर्किसकेको अवस्था, कमाइ गरी खान सक्ने अवस्था भइसकेपछि अब अरू छुट्टा खाले त्यस्तो खालको खासै पहल गर्नुपर्ने र गर्न सकिने अवस्था केही देखिएन सर।
केही पनि पहल गर्नुपर्ने केही अवस्था देखिएन। उहाँलाई अब कतै सुधार गृहमा राख्ने हो कि अथवा उहाँलाई जिन्दगीभर त्यसरी फलामे साङ्लोमा बाँधेर राख्नुभन्दा सुधार गृहमा राख्ने अथवा त्यहीँ केही त्यस्तो किसिमको ट्रिटमेन्ट उहाँको गर्ने हो कि भन्ने विषयमा तपाईँहरूले केही पनि त्यस्तो किसिमको पहल गर्ने अथवा बुझिदिने गर्न सक्नुहुन्न सर?
होइन, उहाँबाट अब परिवारबाट अहिले उहाँका छोराहरू पनि अहिले जान्ने बुझ्ने भइसक्नु भएको छ।
हजुर,
यदि अब त्यो सरसल्लाह भयो भने हामी त्यसको लागि पहल गर्छौँ र राख्न सुधार गृहमा राखेर उहाँलाई सुधार हुन्छ भन्ने डाक्टरी परामर्श आयो भने अब त्यसको लागि हामी पहल गर्छौँ, किन नगर्ने, हजुर गर्छौँ।
गर्नुहुन्छ, पहल गर्नुहुन्छ। हस्, हजुर।
त्यो भएदेखि हामीले ठाउँ बुझ्न सक्यौँ, ठाउँ पत्ता लगाउन सक्यौँ भने यो ठाउँमा यसरी व्यवस्थापन गर्न सकिन्छ, यसरी उहाँको सुधार गर्न सकिन्छ र अझै निको हुन्छ भने पनि हामी चाहिँ त्यसको लागि पहल गर्न कुनै कदम हामीले बाँकी राख्दैनौँ सर।
अब उहाँलाई सुधार गृहमा राखेर हुन्छ कि अथवा उहाँको थप ट्रिटमेन्ट गरेर हुन्छ कि कसरी हुन्छ, त्यसका लागि वडा कार्यालयले पनि पहल गरोस् र हामी यही चाहन्छौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद। हामी त्यसको हजुरहरूले पनि जुन एउटा जिज्ञासा राखिदिनु भयो त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। दर्शक आउनुहुन्थ्यो यति बेला वेद प्रसाद पन्थी, वडा अध्यक्ष, मालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्थ्यो। वडा नम्बर 5 कै रूपलाल उपाध्यायलाई विगत 26 वर्षदेखि फलामे साङ्लोले बाँधिएर राखिएको छ। उहाँको उपचार पनि हुन सकेको छैन। यद्यपि परिवारको आर्थिक स्रोत निकै कमजोर छ, आर्थिक अवस्था दयनीय छ। त्यसकारण पनि उहाँको श्रीमतीले बताएअनुसार आर्थिक अभावका कारणले पनि उहाँको प्रभावकारी रूपमा उपचार गर्न सकिएन र जसका कारण उहाँ विगत 26 वर्षदेखि फलामे साङ्लोमा बाँधिएर बस्नु परेको स्थिति छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् र एउटा मानिसलाई यसरी 26 वर्षसम्म फलामे साङ्लोले बाँधेर राखिएको अवस्था छ। उहाँको थप उपचार गराउने हो अथवा सुधार गृहमा राखेर हुन्छ कि कसरी हुन्छ, उहाँको आगामी जीवनलाई कसरी सहज बनाउने भन्नेतर्फ वडा कार्यालय, गाउँपालिका थप जिम्मेवार भएर यसतर्फ पहल गर्नका लागि लागि परोस्, हामी यही आग्रह गर्न चाहन्छौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जापान टोकियोबाट म सञ्जय आचार्य।
हजुर सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुनेको छु सर, क्लियर आएको छ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म टोकियोबाट सञ्जय आचार्य सर, जापान।
सञ्जय आचार्य भन्नुभयो,
टोकियो जापानबाट सर।
जापानको टोकियोबाट सञ्जय आचार्य।
हजुर हजुर हजुर
सञ्जयजी, यहाँको जिज्ञासा समस्या के थियो?
हजुर, मेरो यहाँ तपाईँको हाम्रो यो सेप्टेम्बर 2 तारिकमा चाहिँ मेरो आमा 90 वर्षको आमा अनि यहाँ भिजिटमा आउनुभएको थियो।
हजुर
त्यसै सिलसिलामा 5-7 महिना चाहिँ अब त्यो कोभिडले गर्दाखेरि यहाँ रोकिनु भएको थियो र अब यो सेप्टेम्बर 2 तारिकमा RA 434बाट नारिता टु काठमाडौँ जाने क्रममा तपाईँको लगेजको समस्या भयो।
हजुर
लगेज मैले चारवटा लगेज म आफैले चाहिँ तपाईँको चाहिँ यहाँबाट इन्ट्री गराएको थिएँ, तर काठमाडौँ चाहिँ गएर चाहिँ तिनवटा लगेज आयो, एउटा लगेज आएन। अनि मैले त्यहाँको चाहिँ त्यो तुरन्त थाहा पाएपछि मैले डाइरेक्ट त्यहाँको लोकल नम्बरहरूमा मैले फोन गरेको थिएँ। फोन गरेपछि खोइ यहाँ मेरो थाहा छैन, उता कता कता उनीहरूले एकातिर देखाउँछन्, अर्कोले अर्कोतिर देखाउँछ, खासै केही रेस्पोन्स आएन। अनि मैले एउटा त्यहाँको चाहिँ एउटा कर्मचारी हाम्रो त्यहाँ हुनुहुन्थ्यो एकजना, अनि उहाँसँग चाहिँ सम्पर्क गरेपछि उहाँले अलिक चासो लिएर यसो गर्दै हुनुहुन्थ्यो। अहिले भर्खर पनि मसँग उहाँको चाहिँ कन्ट्याक्ट भएको थियो।
हजुर,
अहिले चाहिँ त्यहाँको एउटा चाहिँ त्यो लगेज सम्बन्धी हेर्ने सर अलिक त्यो कोभिडले केले चाहिँ अलिक बिमारी भएर आउनु भएको छैन अरे।
उहाँ कहिले फर्किनु भएको? आमा कहिले फर्किनु भयो त्यहाँबाट?
अस्ति तपाईँको यही 2 तारिक चाहिँ यहाँको 1 बजेको फ्लाइट हो, 5:30 एक घन्टा लेट भयो भन्दै हुनुहुन्थ्यो। 6:30 बजे सायद काठमाडौँ ल्यान्डिङ हुनुभयो क्या हो।
भनेपछि तपाईँले चारवटा लगेज पठाउनु भयो, तर तीनवटा मात्रै आमाको हातमा फेला पर्यो, एउटा लगेज चाहिँ त्यहाँबाट मिसप्लेस भयो, कतै हरायो।
आयो। हजुर, कता हरायो, नम्बर सबै यहाँ छ। मैले तपाईँको चाहिँ भाइबरमा पनि पठाइरहेको छु। तपाईँको 54 0 58 63 64 र 65को लगेज गयो, त्यो 66को चाहिँ गायब भयो।
एकपल्ट यो नम्बर पुनः भनिदिनुहुन्छ, नम्बर पुनः भनिदिनुहुन्छ।
नम्बर एउटा चाहिँ चारवटा मध्येमा अब 54 0 58 63, 54 0 58 64, 54 0 58 65, यिनीहरू हात परे।
एउटा जुन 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 तपाईँको यो एउटा लगेजको नम्बर छ, हराएको लगेजको नम्बर, यसको नम्बर भन्नुहोला।
0 54 0 58 66 हो।
0 58
54 0 चारवटा 0 58 66
चारवटा तपाईँले कति कति भन्नुभयो नम्बर?
0
एकपल्ट फेरि भनिदिनु होला, कन्फ्युज भयो।
चारवटा 0 58 66
चारवटा 4, त्यस पछाडि 58 66 होइन,
54 0 0 0 0 58 66।
5866।
हजुर,
हुन्छ, यस सम्बन्धी हामी तपाईँको जानकारी लिने कोसिस हामी गर्नेछौँ। यति बेला नेपाल वायु सेवा निगमका प्रवक्तासँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ। तपाईँले आफ्नो तर्फबाट केही बुझ्ने प्रयास गर्नुभयो यो एयरपोर्टमा?
मैले बुझ्ने त्यहाँ अब पहिला मेरो चाहिँ आमा र चाहिँ श्रीमती चाहिँ झरेर चाहिँ तपाईँको त्यहाँ जाने बेला अब चाहिँ त्यो कोभिड-19को यहाँबाट चाहिँ रिपोर्ट लगेपछि उहाँ पनि चाहिँ चेकजाँच गर्ने क्रममा तपाईँको त्यहाँबाट अलिक ढिलो भयो चाहिँ अब अलिक हिँड्न चाहिँ अलिक अलिक अशक्त होइन, अलिक कम हिँड्ने अब त्यत्रो उमेरको भएको। अनि त्यसपछि अलिक ढिलो भयो, अरू गइसक्नु भयो चाहिँ त्यही तिनवटा पनि आएको थिएन र झोला, अब मेरो झोला खोइ भन्दाखेरि अनि पछि एउटा स्टाफले चाहिँ म भित्र गएर हेर्छु भनेपछि अनि त्यही त्यो तिनवटा लगेज चाहिँ तपाईँको चाहिँ यही रजा भनेर पठाइदिनु भएको छ।
हजुर
एउटा लगेज आएन, किन आएन किन आएन भन्दा भन्दै त्यहाँ यता खोज गर्दाखेरि त्यहाँ भित्र पनि छैन बाहिर पनि छैन भन्ने कुरो भएछ। अनि तिनी लगेज तपाईँको त्यो ट्रलीमा हाल्ने क्रममा चाहिँ तपाईँको अलि त्यहाँ पुलिसहरूलाई नि त्यहाँ भन्दाखेरि तपाईँको स्टाफहरूलाई भन्दाखेरि पनि मेरो बुढीले तपाईँको त्यहाँ केही चाहिँ हेल्प चाहिँ केही रेस्पोन्स केही मतलबै गर्नु भएको रहेछ।
हजुर
हुन्छ नि त, पछि त्यहाँ कर्मचारीहरूको दायित्व हो नि त त्यहाँ गर्नुपर्ने।
हो,
त्यस्तो हो, त्यस्तो गर्नुभएको रहेछ। अनि त्यसपछि अनि हाम्रो एउटा ड्राइभर हुनु, मैले त्यो गाडीको चाहिँ तपाईँको हामी त्यहाँ उहाँबाट कन्ट्याक्ट चाहिँ उहाँ काठमाडौँबाट बागलुङसम्म ल्याउने, अनि उहाँले चाहिँ त्यहाँपछि उहाँले खोजखबर गरेर अनि त्यहाँपछि पनि उहाँ चाहिँ त्यहाँ नाम टिपाउनुहोस् लेख्नुहोस् भनेर त्यहाँ लेखेर निवेदन सिवेदन दिएर अनि त्यहाँबाट आउनु उनीहरू चाहिँ फेरि अब बागलुङतिर फर्केछन्।
ठिक छ। हजुर
त्यहाँपछि कर्मचारी सोधे त हुन्छ यहाँ चाहिँ अब त्यति अब 21 दिनको समय हो अरे, 21 दिन हेरौँ, 21 दिनपछि त्यहाँपछि क्षतिपूर्तिको के हुन्छ, त्यहाँपछि प्रोसेसिङ हुन्छ भन्ने कुरो भएको छ।
हजुर,
त्यही हो सर।
ठिक छ। हामी यस सम्बन्धी तपाईँको जुन गुनासो रहेको छ, जुन समस्या छ, यस सम्बन्धी हामी बुझ्ने कोसिस गर्छौँ। यति बेला हामी कोसिस पनि गरिरहेका छौँ नेपाल वायु सेवा निगमका प्रवक्तासँग कुराकानी गर्ने, टेलिफोन सम्पर्कमा उहाँलाई ल्याउने कोसिस हामीले गरिरहेका छौँ, यद्यपि सफल हुन सकेको छैन। म यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो सञ्जय आचार्य, जापानको टोकियोबाट उहाँले हामीलाई सम्झिनु भएको थियो र उहाँले बताएअनुसार यही महिना 2 तारिकमा 4वटा लगेजसहित आफ्नो आमा नेपाल आएको, तर आमाको हातमा 3वटा मात्रै लगेज फेला परेको र एउटा लगेज कहाँ गयो भन्ने विषयमा एउटा लगेज हराइरहेको बारे उहाँले जानकारी दिनुभएको छ। यद्यपि हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यसरी यात्रुहरूको लगेज विमानस्थलबाटै हराउनु अथवा कहाँ गयो भन्ने विषयमा विमानस्थलका पदाधिकारीहरू थप जिम्मेवार बन्नुपर्ने जरुरी देखिएको छ। हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नेपाल वायु सेवा निगमका प्रवक्तासँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँसँगको सम्पर्क हुन सकेको छैन, असफल भएको छ। उहाँसँगको कुराकानी गर्ने प्रयास भन्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, तपाईँहरूले उठाउनुभएका विभिन्न विषयवस्तुहरूको गम्भीरतालाई बुझेर हामी रिपोर्ट मार्फत कुराकानी गर्छौँ र सम्बन्धित निकायसँग प्रश्न गर्छौँ, तपाईँको प्रश्नको, तपाईँको समस्याको प्रतिनिधित्व गर्दै। र यति बेला हामीसँग जोडिनु भएको छ नेपाल वायु सेवा निगमका प्रवक्ता अर्चना खड्का जोडिनु भएको छ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब भर्खरै हामीलाई जापानको टोकियोबाट एकजना सर्वसाधारणले गुनासो गर्नुभयो, उहाँको आमालाई 2 तारिकमा नेपाल पठाउनु भएको रहेछ, उहाँले नेपाल आउनुभएको रहेछ 2 तारिकमा, तर उहाँले 4वटा लगेजसहित आमालाई पठाउनु भएको रहेछ उहाँले, तर 3वटा लगेज मात्रै आमाको हातमा फेला पर्यो, एउटा लगेज चाहिँ एयरपोर्टबाटै मिसप्लेस भयो भन्ने किसिमको गुनासो गर्नुभएको छ। एउटा लगेज चाहिँ आउँदै आएन भन्नुभयो।
ए हजुर हजुर।
यसबारे तपाईँहरूलाई जानकारी गराउनु भएको छ उहाँले?
ए हजुर हजुर, यो उहाँले चाहिँ हाम्रो यहाँ एयरपोर्टमा जानकारी गराउनु भयो त, काठमाडौँ एयरपोर्टमा आएर।
हजुर
काठमाडौँ एयरपोर्टमा उहाँले जानकारी गराउनु भयो हाम्रो नेपाल एयरलाइन्सको सम्बन्धित कर्मचारीलाई भेटेर।
हजुर, उहाँले जानकारी गराउनु भएको छ अरे, उहाँको लगेजको नम्बर पनि उहाँले दिनुभएको छ, 00005866 उहाँको लगेजको नम्बर रहेको छ।
ए
र यति बेला हामीसँग उहाँ जोडिनु पनि भएको छ, जसले गुनासो गर्नुभएको।
हजुर हजुर।
सञ्जयजी सुन्दै हुनुहुन्छ?
हजुर म सुनेको छु सर, क्लियर सुनेको छु सर।
उहाँलाई एउटा फर्म भर्न दिएको हुन्छ होइन, त्यो लगेज हराएको केसमा नि फर्म भर्न दिएको हुन्छ।
हजुर हजुर
त्यसपछि हाम्रो यो एयरलाइन्सले एउटा प्रक्रिया पुरा गर्छ, सबैतिर खोजी गरेर सम्भव भएसम्म खोजी गरेर उहाँले दिनुभएको एड्रेसमा नै पठाइदिन्छ।
हजुर म्याम, एकैछिन हामीसँग, हजुर म्याम ठिक छ, ठिक छ, हामीसँग सञ्जय आचार्यजी जोडिनु भएको छ, सम्बन्धित व्यक्ति नै हुनुहुन्छ।
कुन फ्लाइटमा हो, कुन फ्लाइटमा छ, कति तारिकको फ्लाइट,
सञ्जयजी सुन्दै हुनुहुन्छ?
सुनेको छु सर। मैले म्यामलाई के भन्छु भने अब
हजुर
कति तारिकको फ्लाइटमा हो भन्नुहोस् न।
हामी यस्तो गरेर यहाँबाट चाहिँ टाढाबाट जान्छौँ हामीले, तर हामी नेपालमा गएर अब कति खुसी लाग्छ हामीलाई त्यहाँ झर्दाखेरि, तर त्यहाँ झरेपछि अब त्यहाँ चाहिँ तपाईँको यसो त्यति खासै रेस्पोन्स केही कुराको आउँदैन, केही चाहिँ मद्दतको लागि पनि लगेज यसो त्यहाँ ट्रलीमा राखिदिनुहोस् भने पनि त्यहाँ कर्मचारीहरू प्रहरीहरूले खासै चाहिँ तपाईँको चाहिँ सुन्नु नसुन्नु गर्छन्। त्यो चाहिँ एकदम दुःख लाग्छ क्या। अब त्यहाँ आउन त हामी यहाँ सुरक्षित छौँ, हेर्नुहोस् आफ्नो देशमा गएर आफ्नो सुरक्षित हामीले त्यहाँ दिएछौँ, निवेदन दिए
हजुर, उहाँको छ नि, हामी सम्बन्धित निकायमा म जानकारी पनि गराइदिन्छु। उहाँले फर्म भरिसक्नु भएको भए त्यो प्रक्रियामा जान्छ है, प्रक्रिया अनुसारै उहाँको लगेज चाहिँ उहाँले तोक्नु भएको एड्रेसमा पठाइदिने व्यवस्था हुन्छ है।
किनकि तपाईँको आज
म्याम, जस्तो अब यो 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 समस्या अहिले सञ्जयजीको मात्रै होइन, धेरै यात्रुहरूको यस किसिमको समस्या गुनासोहरू आउने गरेको छ। यो समस्या दोहोरिरहनुको कारण चाहिँ के हो म्याम?
हजुर, अब यो समस्या कहिले कहिले अब कतिपय केसमा कतैबाट पनि मिसप्लेस भएको पनि हुनसक्छ ब्यागेज लोडिङ गर्नलाई होइन।
हजुर।
त्यो हो। अब यता आएर पनि कतै मिसप्लेस भएको हुनसक्छ, त्यसको उचित खोजी हुन्छ। तर त्यस्तो समस्या तपाईँले भने जस्तै बारम्बार दोहोरिने त छैन, त्यस्तो समस्या खासै आएको छैन। आएको बेलामा हामीले उहाँहरूलाई सम्बन्धित कर्मचारीहरूलाई सन्तुष्ट नै पारेको छौँ।
तर म्याम, उहाँ धेरै व्यक्तिहरूले के पनि गुनासो गर्नुहुन्छ, भर्खरै सञ्जयजीले पनि गर्नुभयो, नेपाल एयरलाइन्सका कर्मचारीहरू विशेष गरी त्यति धेरै जवाफदेही जिम्मेवार नबनेको हो कि भन्ने किसिमको गुनासो पनि आउने गरेको छ, के भन्नुहुन्छ?
ए होइन होइन, त्यस्तो झन् हामी सरकारी निकायको कर्मचारी त झन् जवाफदेही हुनैपर्छ नि। एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार अलिकति टाइम चाहिँ लाग्न सक्छ होइन। त्यो अनुसार हामी सबै पुरा गरेर उहाँहरूलाई उहाँहरूको सामान जिम्मा लगाउँछौँ।
भनेपछि अब यो सञ्जयजीले जुन किसिमको गुनासो गर्नुभएको छ, उहाँको लगेज हराएको छ, यो लगेज पाइन्छ त? मतलब के प्रक्रिया पुरा गर्नुपर्छ उहाँले एकपल्ट बताइदिनु होला।
उहाँले फर्म भर्न दिएको हुन्छ उहाँलाई, त्यो फर्म अनुसार एयरलाइन्सले सबैतिर खोज्छ।
हजुर।
यदि खोजी गर्दा पनि गरेर पनि नभेट्यो भने उहाँलाई कम्पेन्सेसन दिन्छ।
सञ्जयजी, यहाँले फर्म भर्नु भएको छ म्यामले भने जस्तै?
हजुर, फर्म भरेछ सर। म त यहाँ तपाईँको जापानको टोकियोमा छु अहिले। मेरो मिसेसले उहाँ भरे हो, त्यो भरेको चाहिँ फर्म मसँग छ यहाँ। उहाँ सायद उहाँ पनि होला। अब आमा एकदम त्यस्तो अब उनीहरू क्वारेन्टाइनमा छन् अहिले।
हजुर
अब अहिले त्यति अब बागलुङबाट उहाँ त्यति सम्भव पनि छैन भर्न जाने बेला चाहिँ फर्म भरेर इन्फर्म गरेर त्यहाँ यस्तो यस्तो मेरो ब्याग, मैले फोटो पनि ब्यागको लगेजको फोटो पनि पठाइदिएको छु। इन्फर्म त भएको छ, फर्म सम भर्नु भएको छ, तर त अब आफ्नो मान्छे त्यहाँ कोही छैन। अब त्यहाँ अब के हुन्छ, त्यहाँबाट चाहिँ उहाँहरूले के रेस्पोन्स गर्नुहुन्छ, अब भेटेन भने के गर्ने, एयरलाइन्सको जवाबदेही हो नि त। अब के छ उहाँहरूको सिस्टममा होला।
म्याम सुन्दै हुनुहुन्छ?
उहाँको कुरा मैले राम्रोसँग बुझिरहेको छैन होइन, तर प्रक्रिया चाहिँ त्यही नै हो जुन मैले भनेँ नि।
हजुर। अब जस्तो अब हजुर
उहाँले फर्म भर्नुहुन्छ, यदि अब खोजी गरेर पनि नभेटेको खण्डमा चाहिँ कम्पेन्सेसन पाउनुहुन्छ, कम्पेन्सेसन पाउनुहुन्छ उहाँले।
उहाँले फर्म भरिसक्नु भएको छ, उहाँले फर्म भरिसक्नु भएको छ। यति बेला उहाँको आमा पनि क्वारेन्टिनमा हुनुहुन्छ। यति बेला कतिपय यात्रुहरूको एकदमै अत्यावश्यकीय चिजहरू जस्तो औषधि लगायतका अत्यावश्यकीय चिजहरू पनि लगेजमा हुनसक्छ, तर निकै लामो समयसम्म यात्रुहरूले त्यो लगेज नपाउनु, उहाँहरूको लगेज यसरी हराउनु, यो त अलिकति कर्मचारीहरूको जवाफदेहिता अलिकति सँगसँगै वायु सेवा निगमको विश्वसनीयतामाथि पनि प्रश्न उठ्ने ठाउँ रह्यो। म्याम, यसलाई कसरी सुधार गर्न सकिन्छ?
होइन, यो कहिले कहिले हुन्छ होइन, यस्तो मिसप्लेस हुन्छ ब्यागेज ह्यान्डलिङ हुँदाखेरि कहिले कहिले समस्या हुन्छ। एउटा फ्लाइटबाट नआए हामी नेक्स्ट फ्लाइटबाट पनि त्यो ब्यागेज चाहिँ लिएर आउने कोसिस गर्छौँ होइन। त्यो ब्यागेज सम्बन्धित यात्रुकहाँ हामी पुऱ्याउँछौँ, त्यसमा ढुक्क हुनुहोस्।
हजुर
अब नभएमा चाहिँ अब कम्पेन्सेसनको व्यवस्था छ है, त्यसमा जवाफदेही छौँ हामी त्यसमा पुरा सचेत छौँ।
हजुर हुन्छ। जवाफदेही जुन हिसाबले छौँ भनेर भनिरहँदा यो जवाफदेही पनि व्यवहारतः देखियोस्, हामी यही चाहन्छौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेलामा हुनुहुन्थ्यो अर्चना खड्का, नेपाल वायु सेवा निगमका प्रवक्ता हुनुहुन्थ्यो र हामीलाई जापानको टोकियोबाट सञ्जय आचार्यजीले आफ्नो लगेज हराएको बारे जानकारी गराइसके पछाडि यसरी विमानस्थलका कर्मचारीहरू, विशेष गरी नेपाल एयरलाइन्सका कर्मचारीहरूको जवाफदेहितामाथि र यो नेपाल एयरलाइन्सको विश्वसनीयतामाथि पनि प्रश्न गर्ने थुप्रै ठाउँ रहन्छ। त्यसकारणले यो एउटा सञ्जय आचार्य भनेको प्रतिनिधि पात्र मात्रै हुन्। यात्रुहरूका यस किसिमका थुप्रै गुनासोहरू आउने गरेको छ नेपाल एयरलाइन्सलाई लिएर, विशेष गरी आफ्ना लगेजहरू हराउने र सँगसँगै कर्मचारीहरू केही जवाफदेही नभएको हो कि भन्ने किसिमका गुनासोहरू पनि आउने गरेको छ। यस सम्बन्धी हामीले कुराकानी गऱ्यौँ यति बेला नेपाल वायु सेवा निगमका प्रवक्ता अर्चना खड्कासँग र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ पुनः। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म अभिषेक थापा, अहिले काठमाडौँबाट।
सुशील थापा भन्नुभयो।
अभिषेक थापा।
यहाँको शुभ नाम के भन्नुभयो अलिकति बुझिएन।
अभिषेक थापा।
अभिषेक थापाजी, काठमाडौँ कुन ठाउँबाट बोल्नुभयो?
हजुर हजुर, मेरो स्थायी घर लमजुङ, अहिले हाल काठमाडौँ अहिले।
हजुर, के का लागि सम्झिनु भयो? यहाँको जिज्ञासा, गुनासो, के समस्यामा पर्नुभयो?
हजुर, म पोर्चुगलबाट फर्केको हजुर होइन।
हजुर
अनि मेरो रेसिडेन्स कार्डको डेट एक्सपायर भएको थियो।
हजुर
अनि मैले अनलाइन रिन्यू गरेको थिएँ, अनि डिएचएलबाट कोरियर गरेर मगाएको थिएँ।
हजुर
अनि मेरो उताबाट पठाउने बेलामा चाहिँ मेरो कन्ट्याक्ट नम्बर सेन्ड गर्ने मान्छेले मिस्टेक गरिदिएको रहेछ।
हजुर
आफैले यहाँको काठमाडौँको डिएचएल अफिसमा आफैले फोन गरेँ होइन।
हजुर,
अनि उहाँले चाहिँ अनि कस्टमर सर्भिसको मान्छेले चाहिँ म मान्छेलाई सोद्धाखेरि चाहिँ म कहिलेसम्म आउँदा हुन्छ, मेरो पार्सल रिटर्न जाने हो कि होइन भनेर सोद्धाखेरि चाहिँ उहाँले।
ठिक छ अभिषेकजी एकैछिन रोक्नुहोस्। हामीसँग यति बेला काठमाडौँ डिएचएलका म्यानेजर शरद कार्की जोडिनु भएको छ। उहाँलाई आफ्नो समस्या सिधै राख्नुहोला। म्यानेजर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। यति बेला हामीसँग जोडिनु भएको छ डिएचएल का म्यानेजर, काठमाडौँका म्यानेजर शरद कार्की। उहाँसँग कुराकानी गर्छौँ। म्यानेजर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक पनि उहाँसँग सम्पर्क हुन सकेन। अभिषेकजी, सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु।
हामीले कोसिस गरिरहेका थियौँ र उहाँ हाम्रो सम्पर्कमा पनि आउनुभएको थियो। फेरि हामी उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। यहाँले कहिले मगाउनु भएको थियो, यसबारे केही डेट बताउनुहुन्छ? कहिले मगाउनु भएको थियो?
मेरो 22 सेप्टेम्बरमा चाहिँ मेरो कोरियर काठमाडौँ आइपुगेको रहेछ।
हजुर
अनि मैले 27 सेप्टेम्बरमा चाहिँ उहाँको अर्को अफिसमा फोन गरेर बुझेँ होइन।
हजुर
अनि उहाँ फोन उठाउने लेडिजले चाहिँ तपाईँको पार्सल रिटर्न जाँदैन, तपाईँ ढुक्क भएर आउँदा हुन्छ भन्नुभयो।
हजुर
अनि मैले त्यही अनुसार मेरो फ्लाइट टिकट कन्फर्म गरेँ अक्टोबर 7 को।
हजुर।
अनि म अस्ति अक्टोबर 4 मा उहाँहरूको अफिस जाँदाखेरि चाहिँ तपाईँ कन्ट्याक्टमा नआएकोले तपाईँको पार्सल रिटर्न गयो भन्नुभयो।
अब यो तपाईँले विशेष गरी कम्पनीको रुल्सहरू, प्रक्रियाहरू, केही फर्महरू भर्ने पर्ने थियो कि अथवा केही थियो, यसबारे केही प्रक्रियाहरू पुरा गर्नु भएको छ? विशेष गरी त्यो फर्किएको सामानहरू ल्याउनका लागि कम्पनीले केही भन्यो, थप केही तपाईँलाई चाहिने त्यस्तो किसिमको रिक्वायरमेन्ट्सहरू?
हजुर, मेरो पार्सल रिटर्न जाने भन्दा पनि मेन कुरो चाहिँ मेरो आज सेड्युल अनुसार चाहिँ मेरो आज बेलुकाको फ्लाइट थियो।
हजुर
अनि फ्लाइट एक्सचेन्ज गर्नको लागि अब एयरवेजले चाहिँ 50,000 लाग्छ भनेको छ।
हजुर।
अनि उहाँहरूको एउटा सानो गल्तीले अनि एउटा इन्टरनेसनल एउटा कम्पनीले आफ्नो कस्टमरलाई गलत इन्फर्मेसन दिएको हुनाले मैले 50,000 घाटा बेहोर्नु पऱ्यो नि त।
50,000 तपाईँले थप घाटा बेहोर्नु पर्यो।
हजुर
विशेष गरी अब हामी यति बेला जोडिने कोसिस गरिरहेका थियौँ डिएचएल काठमाडौँका म्यानेजर शरद कार्कीसँग। उहाँसँग सम्पर्क भएको छैन। यद्यपि उहाँले अहिले हाम्रो लाइनमा आउनुभएको थियो तर फोन काट्नुभयो र सँगसँगै अहिले भने उहाँको मोबाइल बिजी देखाइरहेको छ। तर तपाईँले गर्नुभएको गुनासो जुन छ, यो गुनासोलाई लिएर हामी पक्कै पनि यति बेला हामी यस सम्बन्धी थप रिपोर्ट प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। तपाईँलाई यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक पनि हुनुहुन्थ्यो अभिषेक थापा, यति बेला काठमाडौँबाट हामीलाई कल गर्नुभएको थियो र डिएचएल का म्यानेजरसँग पनि उहाँको समस्याका बारेमा हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। यसरी सर्भिसमा किन ढिलाइ अथवा यसरी सर्भिस दिँदाखेरि सर्वसाधारणलाई यसरी किन यस किसिमको समस्या दिइन्छ, यस किसिमको शास्ति दिइन्छ भन्ने सवालमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। उहाँ हाम्रो सम्पर्कमा पनि जोडिनु भएको थियो तर अहिले भने उहाँले फोन निरन्तर बारम्बार फोन काटिरहनु भएको छ। यद्यपि धेरै व्यक्तिहरूको सर्वसाधारणको यस सम्बन्धी गुनासो पनि रहेको छ। हामी यसलाई थप आवश्यक परेको खण्डमा फलो पक्कै पनि गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, मेरो नाम घले, मेरो घर चाहिँ नुवाकोट, म हाल अहिले मलेसियाबाट सर।
हजुर, नुवाकोटबाट। के भन्नुभयो, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ विराजमान घले, म हाल चाहिँ अहिले मलेसियाबाट सर।
मलेसियाबाट। विराजमानजी, के समस्यामा पर्नुभयो मलेसियामा? यहाँको गुनासो के थियो?
मेरो चाहिँ सर म मलेसियामा आएको 7 वर्ष भयो सर। अनि म 3 सालदेखि इलिगलमा काम गर्दैछु।
हजुर,
अनि म 3 महिनादेखि मसँग पासपोर्ट छैन सर, अहिले घरमा आउनलाई पासपोर्ट छैन। अनि म 3 महिनादेखि बिरामी छु सर, रातभरि सुत्न दिँदैन, दिनभरि सुत्न दिँदैन सर। म अहिले आज मर्छु कि भोलि मर्छु कि भन्ने थाहा नै काम नै हुँदैन सर। म धेरै
के भएको छ यहाँलाई? के समस्या भयो? के भएको छ?
मलाई रातभरि सुत्न दिँदैन सर, रातभरि सुत्न दिँदैन, दिनभरि सुत्न दिँदैन सर, रातभरि तर्साउँछ सर।
कसले तर्साउने? त्यहाँ कम्पनीका मालिकले?
होइन सर, रातभरि मलाई चाहिँ खासै डिप्रेसन भएको छ, मलाई डिप्रेसन भएको छ। म 3 महिनादेखि बसिरहेको छु सर।
ए 3 महिनादेखि तपाईँ डिप्रेसनमा हुनुहुन्छ
हजुर सर।
भनेपछि तपाईँलाई रातभरि निन्द्रा लाग्दैन। तपाईँ नेपाल आउन चाहनुहुन्छ हो?
हजुर सर, म नेपाल आउन चाहन्छु। मसँग पासपोर्ट पनि छैन सर। अनि अहिले इलिगललाई आउन धेरै गाह्रो रहेछ सर। अनि म अस्ति एमबिसीमा गएको अब।
तपाईँ विराजमानजी, तपाईँ दूतावासको सम्पर्कमा जाने कोसिस गर्नुभयो? तपाईँले यसबारे तपाईँले दूतावासमा केही कन्ट्याक्ट गर्नुभयो?
हजुर सर, म एमबिसीमा दूतावासमा गएको सर। दूतावासले भन्नुहुन्छ, दूतावासको म्याडम सरहरूले भन्नुभएको अहिले पासपोर्ट छैन, इलिगललाई अब बाटो खुल्ला छैन, अब सरेन्डर गर्नुपर्छ त्यहाँ गएर।
हजुर
अनि उनीहरूले एक महिना अब हप्ता दिन कति राख्छन् भनेर। मेरो अवस्था चाहिँ सर अहिले म भयो भने अहिले नै भोलि नै नेपाल जानुपर्ने अवस्था छ सर। म धेरै गाह्रो भइरहेछ सर अहिले अवस्था।
ठिक छ, हामी कोसिस गर्नेछौँ, आफ्नो तर्फबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। तपाईँ नआत्तिनुहोस्, सुरक्षित रहनुहोला र जुन किसिमको डिप्रेसनको समस्यामा तपाईँ हुनुहुन्छ आफूले आफूलाई सेल्फ मोटिभेट गर्नुहोला। र अहिले धेरैजनाको समस्या रहेको छ, विशेष गरी तपाईँ जस्ता थुप्रै व्यक्तिहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको समस्या रहेको छ, नेपाल आउन चाहनुहुन्छ यति बेला, तर दूतावासले समयमै उहाँहरूको समस्या पीडा नसुनिदिँदा तपाईँहरू जस्तै अन्य व्यक्ति पनि समस्यामा पर्नुभएको छ। नआत्तिनुहोला, हामी सम्बन्धित निकायको दूतावासको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ र अहिले भने सुरक्षित रहनुहोला र आफूले आफूलाई सुरक्षित राख्नुहोला, सेल्फ मोटिभेट गर्नुहोला। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, नमस्ते।
दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला विराजमान घले, मलेसियाबाट जोडिनु भएको थियो। उहाँ अहिले बिना पासपोर्ट त्यहाँ बसिरहनु भएको छ र विगत 3 महिनादेखि डिप्रेसनको समस्यामा हुनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ भन्ने किसिमको उहाँले बताउनु भएको छ, जानकारी दिनुभएको छ र सम्बन्धित दूतावासको ध्यान आकर्षण पक्कै पनि हामी गराउनेछौँ। र यो उहाँको मात्र समस्या होइन, अहिले थुप्रै व्यक्तिहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहेका व्यक्तिहरू दूतावासको थप समन्वयमा प्रभावकारी रूपमा आउन नसक्दा उहाँहरू समस्यामा पर्नु भएको स्थिति छ। दर्शक महानुभावहरू, तपाईँ कल गर्दै गर्नुहोला। एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट यति बेला हामी प्रस्तुत गर्न गइरहेका छौँ, विशेष गरी यो फलोअप रिपोर्ट रहेको छ। स्थानीय तहमा भ्रष्टाचारको जालो फैलिन थालेको धेरै तथ्यहरू बाहिर आउन थालेका छन्। न्यूज 24 टेलिभिजनको कल 24 कार्यक्रममा स्थानीय तहमा देखिएका अनियमितता, भ्रष्टाचारबारे जनगुनासो बढ्न थालेको छ। हामीले निरन्तर त्यस विषयमा फलो पनि गर्दै आएका छौँ। असोज 11 गते बाराको देवताल गाउँपालिकामा भएको अनियमितता र भ्रष्टाचारको चिरफार गर्ने प्रयास गरेका थियौँ। सरोकारवाला निकायहरूसँग प्रश्न गरेका थियौँ, तर अझै पनि अनियमिततामा कमी नआएको तथ्य बाहिरिँदै गएको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाएको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
हामीले गत असोज 11 गते बाराको देवताल गाउँपालिकामा भ्रष्टाचार भएको प्रसङ्ग उठाएका थियौँ। जनप्रतिनिधिहरूकै मिलेमतोमा भ्रष्टाचार अनियमितता भएको तथ्यहरू प्रस्तुत गरेका थियौँ। गाउँपालिकाका अध्यक्ष चन्दन कुमार सिंहसँग प्रश्न गरेका थियौँ। उनको जवाफ स्पष्ट थिएन। उनको यो भनाइ सुनौ।
हजुर,
अब यो अख्तियारमा वा अदालतमा मुद्दा पर्न बित्तिकै कोही मतलब भनौँ न दोषी नै हुन्छ भने त्यस्तो होइन। उजुरी दिने, अख्तियारमा दिने त्यो लोकतन्त्रको अहिले पनि सबैजनाले गरिरहेकै छन्। त्यस्तो छ भने कारवाही अवश्य नै हुन्छ, तर त्यस्तो हामीले देखेको अनुकूल त्यस्तो केही छैन सर।
9 दिनपछि हामीले पुनः यही विषयमा फलोअप गरेका छौँ। महालेखा परीक्षकको प्रतिवेदनले समेत शीर्षककै पछि अनियमितता भएको औल्याएको छ। महालेखाको 2077 को प्रतिवेदनले धेरै शीर्षकमा बेरुजु देखाएको छ। देवताल गाउँपालिकामा विकास निर्माणको नाममा जनप्रतिनिधि र कर्मचारीले आपसी मिलेमतो गरी फर्जी उपभोक्ता समिति बनाई लाखौं रुपैयाँ पेस्की लिने र काम नगर्ने गरेको तथ्य बाहिरिएको छ। यति मात्र होइन, यहाँ त गाउँपालिकाको नवनिर्मित भवनको ढलान नै फुटेर खस्न थालेको छ। जटिल प्रकृतिका निर्माण कार्यहरू टेन्डर मार्फत गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझावलाई लत्याउँदै उपभोक्ता समिति मार्फत निर्माण गरिएको उक्त भवनको छत ढलानमा बाँसले घोच्दा बालुवा र सिमेन्ट झरिरहेको छ।
अख्तियारले दिएको निर्देशन अनुसार जटिल प्रकृतिको निर्माण कार्यहरू टेन्डर गरी ठेकेदार मार्फत गराउनु पर्ने स्पष्ट परिपत्र गरे पनि उपभोक्ता मार्फत नै काम गराउनकै लागि 1 करोड भन्दा केही कम रकम उल्लेख गरी उपभोक्ता मार्फत काम गराएको देखिन्छ। पेस्की लिने काम नगर्ने प्रवृत्ति हावी। महालेखाको प्रतिवेदन अनुसार सौर्यबत्ती जडानका लागि विनियोजित रकम 26,32,500 रहेकोमा 2075 असोज 29 गते गोसरा भौचर 151बाट 100% पेस्की लिएको देखिन्छ। तर हालसम्म उक्त गाउँपालिकामा विनियोजित रकमबाट एउटा पनि सोलर बत्ती जडान गरिएको देखिँदैन। यस्तै नवनिर्मित गाउँपालिका भवन कम्पाउन्ड वाल निर्माण गर्न विनियोजित 49 लाख रकममध्ये 29,45,000 पेस्की 2075 माघमा लिएको महालेखा परीक्षकको मिति 2076 फागुन 10 गतेको प्रतिवेदनमा उल्लेख गरेको छ। उक्त रकमबाट हालसम्म कम्पाउन्ड वालको 1% पनि काम भएको छैन। वार्षिक बजेटमा एकमुष्ट 60 लाख कलभट निर्माणमा विनियोजन गरेकोमा कहाँ कति संख्यामा निर्माण गर्ने भन्ने स्पष्ट नखुलाई कार्यादेश दिएको पारदर्शी नदेखिएको महालेखाको प्रतिवेदनले उल्लेख गरेको छ। जटिल प्रकृतिका आयोजनाहरू 1 करोड भन्दा कम भए पनि ठेक्का मार्फत गराउन पर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 बुँदे परिपत्र गरेको छ। कार्यालय भवन कम्पाउन्ड वाल तथा कलभट हलहरू समेत उपभोक्ता मार्फत गराएको भनेर आफ्नो प्रतिवेदनमा समेत उल्लेख गरेको छ। 48 थान मोबाइल खरिद गर्न 6,04,999 रुपैयाँ खर्च लेखिएको छ, तर मोबाइल खरिद भने 4 थान मात्र भएको र अन्य 44 थान मोबाइल जिन्सी दाखिला नभएकोले जिन्सी दाखिला हुनुपर्ने वा 4,63,963 रुपैयाँ अनियमितता भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरेको छ। यस्तै पदाधिकारी भ्रमणमा 8 लाख, त्रिपाल खरिद वितरणमा 10,04,591, बाटो ग्राभेलमा बढी खपत देखाई बिल पेश गरेको हुँदा 16,45,943 छानबिन गरी असुल गर्नुपर्ने महालेखाले औँल्याएको छ। तत्कालीन निर्मित प्रमुख प्रशासकीय अधिकृत राजीव यादवले पटक पटक पेस्की फच्यौट गर्न पत्र काट्नुका साथै सार्वजनिक सूचना प्रकाशित गर्दा समेत कोही कसैबाट हालसम्म पेस्की फच्यौट हुन सकेको छैन। देवताल गाउँपालिकामा तत्कालीन राजपाका तर्फबाट अध्यक्ष पदमा विजयी भएका चन्दन सिंह जिल्ला समन्वयन समिति बाराका प्रमुख नवल किशोर सिंहका आफ्नै भतिज हुन्। महालेखाले दिएको प्रतिवेदनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सिंहदरबार र कोष तथा लेखा नियन्त्रण कार्यालय बारालाई बोधार्थ दिएता दुवै तालुक निकायबाट हालसम्म कुनै किसिमको छानबिन नगरेको तत्कालीन निर्मित प्रमुख प्रशासकीय अधिकृत राजीव यादवले जानकारी दिए।
दर्शकवृन्द, यसरी पछिल्लो समय स्थानीय तहहरू भ्रष्टाचार अनियमितता गर्ने अखडा बनिरहेका छन्। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ डाक्टर ऋषिराम शर्मा, सचिव हुनुहुन्छ राष्ट्रिय सतर्कता केन्द्रका। सचिवजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब पछिल्लो समय स्थानीय तहहरूमा भ्रष्टाचार मौलाउँदो छ, अनियमितताको अखडा बनिरहेका छन् स्थानीय तहहरू। यो के कारणले हुनसक्छ, यहाँहरूले के पहिल्याउनु भएको छ यसबारे?
अहिले अब हामीले हेर्दाखेरि के पायो भने जब आर्थिक अधिकारहरू तल्लो निकायसम्म पुग्यो, किनभने स्थानीय सरकार नै अब बलियो बनाउने अवस्थामा छ, त्यो भएपछि आर्थिक अधिकारहरू पनि त्यहाँ पुग्यो र त्यहाँ पुगिसकेपछि अब धेरै हाम्रा जुन विधि प्रक्रियाहरू विधिसम्मत खर्च गर्नुपर्ने कुराहरू हो, ती कुराहरूमाथि ध्यान पुर्याउन नसकेको अथवा अलिकति जानाजानी हानि नोक्सानी गराएको ती कुराहरू चाहिँ आएको छ। र हाम्रो जानकारीमा अथवा हामीलाई प्राप्त उजुरीमा पनि अहिले सबभन्दा बढी उजुरीहरू स्थानीय तहकै छ र हामीले आफ्नो क्षमताले भ्याएसम्म त्यस्तो खालको उजुरीहरूमा सकभर आफै पुग्ने, अब भएन भने अब त्यसलाई छानबिन गर्नको लागि अथवा त्योभन्दा माथिल्लो निकायलाई निर्देशन दिने काम गरेका छौँ।
हजुर।
र तपाईँले भनेअनुसार चाहिँ यो आर्थिक जुन व्यतिथि हो अथवा अलिकति भ्रष्टाचारको गन्ध हो, त्यो चाहिँ अलिकति बढेको छ। यो चाहिँ अलिकति चाहिँ यो आएको कुरामा धेरै सत्यता पनि छ।
ठिक छ सचिवज्यू, एउटा शीर्षकमा मात्र होइन, थुप्रै शीर्षकमा करोडौँ बजेटहरू यति बेला विनियोजित भएका बजेटहरू अनियमितता भएको स्थिति छ। म तपाईँलाई उदाहरणका लागि बाराको देवताल गाउँपालिकाको प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु, जहाँ पेस्की लिएको 100% रकम पनि यति बेला बेरोजो देखिएको छ। महालेखाको प्रतिवेदनले पनि शीर्षकै पछि अनियमितता भएको देखाएको छ र सँगसँगै सौर्य बत्ती जडानका लागि विनियोजित रकममा पनि यति बेला अनियमितता गरिएको छ। मोबाइल खरिदमा पनि अनियमितता भएको छ। यो शीर्षक धेरै लामो छ सर, यो त उदाहरण मात्रै हो।
अब यस्तो कुरा जुन बेरुजु रकम जुन प्रयोजनका लागि बेरुजु लिएको हो, बेरुजु के अरे पेस्की रकम बुझेको हो, त्यो चाहिँ त्यो तत् निकायमा त्यो तत् उसमा खर्च गर्नुपर्ने र आवश्यक कागजात मिलाउनु पर्ने हुन्छ।
हजुर
यदि कसैले अब पेस्की बुझ्यो तर खर्च गर्न सकेन भने त्यो चाहिँ पेस्की बेरुजुको रूपमा स्वाभाविक रूपमा आउँछ र यसमा त त्यो लिने जसले जुन व्यक्ति अथवा जुन निकाय हो अथवा सम्बन्धित कर्मचारी उनी जिम्मेवारी हुन्छ, उसको दायित्व हुन्छ त्यो पेस्की फसर्ट गर्ने कुरा। र त्यो बाहेक अरू अनियमितताका कुराहरू तपाईँले उठाउनु भएको जस्तो यदि त्यस्तो खालको छ भने र हामीलाई पनि त्यस्तो खालको जानकारी अथवा लिखित अथवा मौखिक रूपमा प्राप्त भयो भने हामी पनि हेर्छौँ र हामी मात्रै होइन अरू।
सर यो बाराको यो गाउँपालिका सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि थाहा छ, राजस्व कार्यालयलाई पनि थाहा छ, तर पनि त्यहाँ अनियमितता भ्रष्टाचारको श्रृङ्खला रोकिएको छैन सर।
हजुर,
तपाईँहरू पनि भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने निकाय हो, खै के गर्नुभयो सर?
अब हामीले यसमा तपाईँलाई सायद कतिको जानकारी छ, हामीले आफ्ना हामीलाई प्राप्त भएको उजुरीहरू अथवा कुनै पत्र पत्रिकामा आएको जुन भ्रष्टाचार सम्बन्धी शीर्षकहरूलाई पनि आधार मानेर हामी त्यसलाई उजुरीमा गणना गर्ने गर्छौँ र धेरै ठाउँमा हामी पुगेका पनि छौँ।
हजुर
तर तपाईँले भने जस्तै अब यति ठाउँमा अलिकति सबै ठाउँमा 700 भनौँ सबै 53 ठाउँमा हामी पुग्न नसकौँला, अलिकति कतिपय ठाउँमा दुर्गमका ठाउँहरू पनि छन्। बाराको मात्रै कुरा होइन, अलिकति अरू ठाउँहरूमा पनि यस्तो खालको चाहिँ भ्रष्टाचार भएको अथवा आर्थिक व्यतिथि भएको भन्ने उजुरीहरू अथवा गुनासाहरू चाहिँ हामीलाई प्राप्त भएका छन्। हाम्रो क्षमताले भएसम्म गरेका पनि छौँ। अलिकति यही कोभिडले गर्दाखेरि 4-5 महिना हामी अलिकति सुस्तता हाम्रो पनि भएको हो, हामी त्यसलाई चाहिँ स्वीकार्छौँ। र पनि अब बिस्तारै यो अलिकति सहज भइसकेपछि बढीभन्दा बढी ठाउँमा पुग्ने हाम्रो रिसोर्सले भ्याएसम्म चाहिँ हामी सम्बन्धित ठाउँमै गएर छानबिन गर्ने, त्यही केही भएको रहेछ भने निर्देशन दिने ती कुराहरू अथवा अत्यन्तै त्यहाँ चाहिँ भ्रष्टाचारै भएको रहेछ भनेदेखि सम्बन्धित प्रतिवेदन तयार पारेर अख्तियारमा चाहिँ थप कारवाहीका लागि पठाउने त्यो काममा चाहिँ हामी चाहिँ लाग्छौँ र लागिरहेका पनि छौँ।
तर सर, सुशासनको नारा लाउने जनप्रतिनिधिहरू नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुब्दा पछिल्लो समय त स्थानीय तहका हरेक आयोजना, हरेक विकासका गतिविधिहरूमा भ्रष्टाचार मौलाउँदो छ सर। तपाईँहरूको अलिकति छानबिन प्रभावकारी हुन नसकेका हो कि तपाईँहरूको काम प्रभावकारी हुन नसकेको हो कि के हो सर?
अब यो सङ्ख्यात्मक रूपमा हामी भनौँ एउटा केन्द्रको मात्रै निकाय, हाम्रो देश कुनै प्रदेशमा बाहिर छैन। अब सबै ठाउँमा किनभने यो खरिदका कुराहरू हुने बित्तिकै यो आर्थिक अनियमितता कुराहरू उठ्छ। अब सबै ठाउँमा हामी पुग्न नसकौँला अथवा सबै जानकारी हामीलाई नहोला पनि त्यो आफ्नो ठाउँमा छ। तर हामीले रिसोर्सले भ्याएसम्म अथवा हाम्रो जानकारीमा आएसम्म अथवा हामीलाई उजुरी प्राप्त भएसम्म हामी त्यत्तिकै त्यसलाई चाहिँ छोड्दैनौँ। त्यसलाई हामी चाहिँ सशक्त रूपमा चाहिँ गएर छानबिन गरेर हामी त्यसलाई चाहिँ हेर्छौँ र केही भेटियो भनेदेखि हामी थप कारवाहीको लागि फेरि अर्को निकायमा पठाउने पनि गर्छौँ र त्यो हिसाबले हामी गरेका छौँ। र हुँदाहुँदै पनि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुनै एउटा संस्थाले अथवा कुनै एउटा अड्डाले अथवा केही कर्मचारी, सीमित कर्मचारीले मात्रै गर्ने भन्दा पनि यो हाम्रो जुन निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ अथवा नागरिक समाज हुनुहुन्छ अथवा तपाईँ जस्तै सञ्चार कर्मीहरू हुनुहुन्छ, हामी सबैको दायित्व हो। यो भनेको चाहिँ गर्न नहुने कुरा हो, यो भनेको सामाजिक बहिष्कारमा परिन्छ भन्ने खालको जनचेतना नभएसम्म यो कानुनले मात्रै अथवा कर्मचारी खटिएर मात्रै अनुगमन गरेर मात्रै पनि यो कुराहरू चाहिँ पुरा होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारण हामी सबै यसमा हातेमालो गरी अगाडि बढ्नुपर्ने हुन्छ।
र त्यसको सहकार्यमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ यसको
तर सर यहाँ त भ्रष्टाचार गर्दिन, भ्रष्टाचार पनि गर्न दिन्न भन्नेहरू नै पछिल्लो समय भ्रष्टाचारमा चुर्लुम्म डुबेको स्थिति छ, उहाँहरूले नै भ्रष्टाचार गरिरहेको स्थिति छ। अब यो बाराको देवताल गाउँपालिकाको सम्बन्धमा विशेष गरी हामीलाई आजभन्दा 10 दिन अगाडिदेखि स्थानीयहरूले गुनासो गरिसके पछाडि निरन्तर रूपमा यस विषयलाई हामी फलो गरिरहेका छौँ, तर त्यहाँ अझै पनि अनियमितताको श्रृङ्खला रोकिएको छैन। यसबारे तपाईँलाई पनि जानकारी गरायौँ। अब यो गाउँपालिकामा छानबिन हुन्छ सर?
अब त्यसको जानकारी तपाईँले अलिकति यसलाई खुलाएर, अहिले फोनकै आधारमा मैले कापी कलम लिएर बसेको चाहिँ छैन, यसलाई अलिक खुलाएर तपाईँले चाहिँ जो कसैले पनि नामी अथवा नाम खुलाएर अथवा नाम नखुलाइकन एउटा उजुरी तपाईँले हाल्नुभयो भने हामी निश्चित रूपमा चाहिँ हाम्रो टिम त्यो 2 नम्बर प्रदेशमा जाँदै पनि छ र त्यसैमा हामी यो पनि पार्छौँ, बरु छिटोभन्दा छिटो यस सम्बन्धीको अलिकति विस्तृत खुलाएर समग्रमा भन्दाखेरि फलानु पालिकामा भ्रष्टाचार भयो भन्दाखेरि के हेर्ने, त्यहाँका धेरै कुराहरू हुन्छ, कुन कुरो खरिद गर्दाखेरि अहिले तपाईँले भने जस्तै अब महालेखाले उठाएको कुरो पनि हामी हेर्नु परेन, त्यो भनेको गत वर्षकै कुराहरू हो।
हजुर।
चालु आर्थिक वर्षमा कहाँ के भइरहेको छ, खरिदमा कहाँ अनियमितता हुन गइरहेको छ, त्यो कुराहरू खुलाएर हामीलाई चाहिँ निवेदन कहीँबाट प्राप्त भयो भने हामी आफै गएर त्यहाँ छानबिन चाहिँ गर्छौँ।
तर अब हामीले यस विषयमा विशेष गरी त्यहाँका सम्बन्धित जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरूसँग पनि कुराकानी गऱ्यौँ, गाउँपालिका अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ, तर उहाँहरू स्वीकार्न तयार हुनुहुन्न। फेरि दाबी गर्नुहुन्छ कि यहाँ कुनै किसिमको भ्रष्टाचार भएको छैन। यद्यपि महालेखाको प्रतिवेदनले पनि त्यो बताइसकेको छ, सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनेका कुराहरू, निर्देशन गरेका कुराहरूको विपरीत उहाँहरूले उपभोक्ता समिति बनाएर त्यसरी बजेट अनियमितता गर्नुभएको छ। यो त एउटा उदाहरण मात्रै हो सर। यस किसिमका गतिविधि त हरेक स्थानीय तहमा अहिले मौलाउँदो देखियो सर।
अब अलिकति अहिले यसको कारणमा म के भन्छु भने हामी जुन सामाजिक सञ्जाल हामीसँग अहिले जुन सबैको पहुँच छ, त्यसले गर्दाखेरि पनि कुनै पनि घटनाहरू बढी चाहिँ भनौँ न सार्वजनिक हुने क्रम चाहिँ बढेको हो एउटा कुरा चाहिँ, अथवा मान्छेको असन्तुष्टि भएर पनि ल त्यहाँ पनि यस्तै भएको होला भन्ने किसिमले अलिकति भनौँ न त्यो खालको किसिमले पनि आएको हुनसक्छ, अथवा त्यहाँ साँच्चैकै भ्रष्टाचार भएर पनि आएको हुनसक्छ।
हजुर।
दुईटै कुरामा हामी ध्यान पुर्याउनु पर्ने हुन्छ। बढी आयो अथवा भन्नेमा त्यहाँ त्यो होला पनि नहोला पनि, नगइकन र छानबिन नगरेसम्म चाहिँ भन्न सकिँदैन। तर समग्रमा म यति मात्रै भन्छु कि हामीलाई प्राप्त जुन उजुरीहरू छन् ती उजुरीहरूमा सबभन्दा बढी स्थानीय तहकै मा भएको व्यतिथिहरू अथवा आर्थिक अनियमितताहरूका कुराहरू चाहिँ हामीसँग पनि आएका छन् र सङ्ख्यात्मक रूपमा पनि त्यो सङ्ख्या चाहिँ निकै ठुलो छ र हामी आफ्नो क्षमताले भ्याएसम्म हामी त्यहाँ पुगेका पनि छौँ र यदि पुगेको भएन छैन भने पनि त्यो हामी ठिकै कसैले उजुरी दियो भने त्यो त्यत्तिकै तामेलीमा अथवा त्यसलाई हामी चाहिँ भनौँ त्यसलाई चाहिँ हामी नकार्दैनौँ, त्यो उजुरी चाहिँ कायमै रहन्छ र हामी त्यसलाई चाहिँ पूर्ण रूपले हामी त्यसलाई चाहिँ हेर्छौँ र त्यसपछि मात्रै
तर यहाँले भने जस्तै जसरी अहिले पछिल्लो समय अब सामाजिक सञ्जालहरूमा पनि यस किसिमका सर्वसाधारणहरूले विभिन्न किसिमका आवाजहरू उठाइरहेका छन्, कतै भ्रष्टाचार अनियमितता भयो भने त्यसलाई सबैमाझ ल्याउनका लागि सर्वसाधारणहरू पनि सामाजिक सञ्जालमा निकै सक्रिय बनेको देखिन्छ। तर जसले जनताको सेवा गर्छु भनेको छ कर्मचारी, जसले जनताका लागि काम गर्छु भनेको छ जनप्रतिनिधि, तिनै व्यक्तिबाट यस किसिमको हविगत, यस किसिमको भ्रष्टाचार हुन थाल्यो भने सर्वसाधारणले के अपेक्षा गर्ने त सर उहाँहरूबाट?
निश्चित रूपमा जुन जनप्रतिनिधिहरू नै यसमा संलग्न हुनुभयो भन्ने कुरा त एकदमै दुःखको कुरा हो, किनभने उहाँहरू समाजसेवा गर्नको लागि भनौँ न चुनावमा भाग लिएर खटेर जितेर त्यहाँ पुग्नु भएको छ, फेरि पनि उहाँले चाहिँ चुनाव चाहिँ लड्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा कतै कतैबाट केही भइहालेको छ भनेदेखि चाहिँ त्यसमा उहाँहरू उन्मुक्ति पाउने अथवा उहाँहरू त्यसबाट चाहिँ चोखिने भन्ने कुरा चाहिँ हुँदैन। ढिलो चाँडो कसैले भ्रष्टाचार गरेको छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा छानबिन हुन्छ। यसमा हामी सबैलाई चाहिँ भनौँ न यो मैले गरिहालेँ, अब म अर्को यो आर्थिक वर्ष बितिहाल्यो, खाता बन्द भयो भनेर हुँदैन। पुराना पुराना खाताहरू पनि, पुराना पुराना चाहिँ आर्थिक चलखेल भएका कुराहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। यसकारण चाहिँ कसैले पनि नियम अथवा विधि अथवा मिचेर चाहिँ अथवा आफ्नो मान्छेलाई भनौँ न बिना चाहिँ प्रतिस्पर्धा अथवा मिलोमतोमा चाहिँ कुनै काम दिएको अथवा त्यसमा चाहिँ भ्रष्टाचारको गन्ध आएको छ भने छानबिन हुन्छ, कारवाही हुन्छ, समय लाग्ला। तर यसमा चाहिँ निश्चित रूपमा हामी के सब हामीले के भन्न चाहन्छौँ भने भ्रष्टाचारमा चाहिँ कोही पनि यसबाट चाहिँ पन्छिने अथवा उन्मुक्ति पाउने भन्ने कुरा चाहिँ हुँदैन।
हुन्छ, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो डाक्टर ऋषिराम शर्मा, राष्ट्रिय सतर्कता केन्द्रका सचिव। र यति बेला हामीसँग जोडिनु भएको छ बाराको देवताल गाउँपालिकाका कार्यकारी अधिकारी अधिकृत सिकेन्द्र प्रसाद शाह। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब तपाईँको यो गाउँपालिकामा, तपाईँ काम गरिरहेको गाउँपालिकामा त भ्रष्टाचारको त के कुरा गरौँ सर? यसअघि हामीले त्यहाँका जनप्रतिनिधि अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ, उहाँले बताएअनुसार त्यस किसिमको कुनै पनि दाबी, कुनै पनि भ्रष्टाचार नभएको दाबी गर्नुभएको थियो। तर उहाँको यो झुट चाहिँ 9 दिन पनि टिकेन सर। प्रत्येक शीर्षकमा यो भ्रष्टाचार भएको देखिएको छ। महालेखाको प्रतिवेदनले पनि शीर्षकै पछि भ्रष्टाचार भएको देखिएको छ। के हो सर यो?
होइन, अब त्यस्तो भ्रष्टाचारी भएको हो भने त छानबिन गरेर जसले भ्रष्टाचार गरेको छ कारवाहीमा गए त भइहाल्यो नि।
सर, तपाईँ त्यस्तो भन्नुहुन्छ, यहाँ महालेखाको परीक्षकको प्रतिवेदनले समेत शीर्षकै पछि चाहिँ अनियमितता भएको देखाएको छ, राजस्व लागेको छ, अख्तियारसम्म यो विषय पुगेको छ। सर, तपाईँलाई जानकारी छैन सर यो विषयमा?
मलाई त छैन, म भर्खर आएको, मलाई छैन। तर म के भन्छु भने ल गल्ती नै भयो भने छानबिन गर्ने निकाय छ, कारवाही गर्ने निकाय छ। अब गल्ती छ भने छानबिन गरेर कारवाही गर्ने।
सर तपाईँ एउटा राष्ट्रसेवक कर्मचारी हो होइन?
हजुर हजुर, हो हो।
होइन त? 9 दिन पछाडि हामीले यो विषयलाई फेरि फलो गरेका छौँ। अनियमितताको श्रृङ्खला रोकिएको छैन सर। तपाईँलाई थाहा छैन भनेर भन्न मिल्छ?
होइन, यसो नि, म त भर्खर बुझ्दैछु। अब त्यही त भन्दैछु, यदि साँच्चै हो भ्रष्टाचारी भएको हो भने त सम्बन्धित निकाय छँदैछ।
सर, भ्रष्टाचार भएको भन्ने त शीर्षकै पछि यहाँ छ। हेर्नु, सौर्य बत्ती जडानमा भ्रष्टाचार भएको छ, त्यहाँ मोबाइल खरिदमा भ्रष्टाचार भएको छ, यस्तै शीर्षकहरू अन्य थुप्रै छन्। भवन निर्माण प्रभावकारी हुन सकेको छैन, पेस्कीमा बेरोजु देखिएको छ सर।
त्यही त भन्दैछु। अब हो, अब मलाई थाहा छैन, अब वास्तविक म ठ्याक्कै होइन।
तपाईँ कति भयो त्यहाँ कार्यकारी अधिकृत हुनुभएको? कति भयो सर गाउँपालिकामा?
एक हप्ता भयो मलाई।
एक हप्ता मात्रै भयो?
हजुर,
एक हप्ताको अवधिमा त्यहाँ अख्तियारले के गरिरहेको छ, भ्रष्टाचारका कुराहरू सर्वसाधारणले के गुनासो गरिरहेका छन् भन्ने जानकारी पाउनु भएको छैन केही पनि?
मैले यहाँ पाएको अस्ति अलिअलि त्यो हल्लाखल्ला पनि भएको थियो, अस्ति मात्रै अलिक थाहा पाएको। तर वास्तविक के हो, वास्तविक त छानबिन नगरिकन कुनै निकास कुनै किनारामा पुग्न सक्दैन नि। त्यही भएर हो, अब लागेकै हो भ्रष्टाचार हो भने कसले गरे हो, सम्बन्धित निकायले छानबिन गरोस्, कारवाही गरोस्।
हुन्छ, ठिक छ। तपाईँले बताएअनुसार एक हप्ता मात्रै भयो भनेर भन्नुभएको छ। यसबारे बुझ्नु होला, त्यहाँ अनियमितता शीर्षकै पछि भएको छ, भ्रष्टाचारको अखडा बनेको छ। तपाईँ काम गर्ने गाउँपालिका भ्रष्टाचारको अखडा बनेको छ सर। हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ। यो विषयमा तपाईँ पक्कै पनि जानकारी लिनुहोला र आगामी दिनमा तपाईँसँग थप जानकारी यस विषयमा पक्कै पनि लिनेछौँ। दर्शकहरू, यति बेला उहाँ जोडिनु भएको थियो हामीसँग सिकेन्द्र प्रसाद शाह, कार्यकारी अधिकृत बाराको देवताल गाउँपालिकाका। यद्यपि उहाँले एक हप्ता मात्रै भयो आफूले जिम्मेवारी सम्हालेको र यसबारे केही जानकारी पाए पनि छानबिन होस् भन्ने तर्फमा उहाँ पनि हुनुहुन्छ। तर यस विषयलाई लिएर हामी त्यहाँ सम्बन्धित गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। उहाँले यसअघिको कार्यक्रममा त्यहाँ कुनै पनि किसिमको भ्रष्टाचार अनियमितता नभएको दावी गर्नुभएको थियो, तर उहाँको झुट 9 दिन पनि टिक्न सकेको छैन। 9 दिन पछाडि हामीले पुनः यसको फलोअप रिपोर्ट आम दर्शक महानुभावहरूलाई देखाएका छौँ। यो झुट उहाँको 9 दिन पनि टिक्न सकेको छैन। शीर्षकै पछि अनियमितता भएको छ। विशेष गरी अख्तियारले दिएको निर्देशन अनुसार पनि टेन्डर प्रक्रिया गरेर ठेकेदारलाई सम्झौतामा मार्फत काम गराउनु पर्ने भनेर पत्र लेखे पनि त्यो पत्रलाई लत्याउँदै उपभोक्ता समिति आफू निकटका व्यक्तिहरू राखेर उपभोक्ता समिति बनाएर त्यसरी करोडौँ रकम कुम्ल्याइएको छ, भ्रष्टाचार गरिएको छ, उपभोक्ता मार्फत काम गरेको देखिएको छ। यस सन्दर्भमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र जहाँ पेस्की रकम लिएको छ सौर्य बत्ती जडानका लागि विनियोजित रकम 26,32,500 रुपैयाँ 2075 असार 29 गते गोस्वरा भौचर 151 नम्बर पनि रहेको छ। यो नम्बर पनि रहेको छ, मैले यहाँलाई जानकारी गराएँ। 100% पेस्की रकम लिएको छ, तर त्यो पेस्की रकम लिइसके पछाडि पनि अझै पनि गाउँपालिकामा सौर्य बत्ती जडान भएको छैन। यसरी यो पेस्कीलाई पनि महालेखा परीक्षकको कार्यालयले बेरोजुमा राखेको स्थिति छ। यसरी शीर्षकै पछि अनियमितता भएको प्रसङ्ग रहेको छ। यस विषयलाई हामी निरन्तर रूपमा फलो गर्ने कोसिस गरिरहेका छौँ र गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि यो कोसिस सफल हुन सकिरहेको स्थिति छैन र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्नुभयो?
हामी यहाँ साटोबाटो, ललितपुर साटोबाटो 15 नम्बर खुमलटारबाट।
हजुर, कतिजना हुनुहुन्छ यहाँ?
यो नयाँ बस्ती।
को बोल्नुभयो?
हजुर, म माधव अधिकारी, नयाँ बस्ती टोल सुधार समिति।
माधवजी, के समस्यामा पर्नुभयो?
यहाँ खुमलटार यो वडा नम्बर 15मा यो कृषि एरियामा यो विगत यो 55 वर्ष अगाडिदेखि यो बङ्गुर पालन र कुखुरा पालन यहाँ सरकारी स्तरबाट भइरहेको अनुसन्धानको नाममा।
हजुर हजुर, के काम भइरहेको छ भन्नुभयो?
अनि हजुर,
के काम भइरहेको छ भन्नुभयो?
अब यहाँ होइन, यहाँ खरायो र बङ्गुर गाई पालन र कुखुरा पालन अनि यहाँ चाहिँ अनुसन्धानको नाममा चाहिँ विगत 55 वर्षदेखि यहाँ सरकारी स्तरबाट सञ्चालन भइरहेको।
बङ्गुर पालन, बङ्गुर पालन। हजुर
यहाँ ठुल्ठुलो फार्महरू छ, ठ्याक्कै बस्तीको माझमा छ कि हजुर।
हजुर हजुर हजुर,
अनि यो बङ्गुर र कुखुराको गन्धले यो आम सर्वसाधारण यति बिरामीहरू परिरहेको छ नि। अब बाहिर यो बाटो ठ्याक्कै मेन रोडको रिङ रोडमै जोडिएको एरिया हो यो, भित्री बाटोमा त ठुलो बस्तीको माझमा छ यो।
ठिक छ। तपाईँको समस्या हामीले बुझ्यौँ। यस सम्बन्धी सम्बन्धित निकायसँग पक्कै पनि कुराकानी गर्नेछौँ र तपाईँसँग पनि हामी यस विषयमा पक्कै पनि थप जानकारी लिनेछौँ र विशेष आवश्यक परेको खण्डमा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। र यति
कतिपल्ट हामी सार्नको लागि हामीले धेरै ताकिता गर्दाखेरि।
बेला हामीसँग जोडिनु भएको छ मलेसियाका राजदूत उदयराज पाण्डे, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब धेरै नेपालीहरू यति बेला विदेशमा अलपत्र परेको स्थिति छ, उहाँहरू आउन चाहनुहुन्छ नेपाल, तर अहिले विशेष गरी तपाईँ जहाँ हुनुहुन्छ मलेसियाबाट पनि हामीलाई भर्खरै एकजना नेपालीले सम्पर्क गर्नुभएको थियो। उहाँ 3 महिनादेखि डिप्रेसनमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, शारीरिक स्वास्थ्यता एकदमै कमजोर बनिरहेको छ, नेपाल आउन चाहन्छु भनेर भनिरहनु भएको छ। उहाँले दूतावासमा पनि सम्पर्क गर्नुभयो, तर दूतावासले पनि उहाँको कुरालाई त्यति धेरै खासै ख्यालै नगरेको भन्ने प्राथमिकतामा राखेको छैन भन्ने किसिमको गुनासो गर्नुभएको छ। के हो सर?
उहाँको के नाम हो, कुन कम्पनी हो, त्यो जानकारी भयो भने हामी तुरन्तै बुझिदिन्छौँ के भएको छ भनेर।
सर सर ठिक छ, उहाँ हामीसँग यति बेला लाइनमा जोडिनु भएको छ। उहाँसँगै हामी उहाँको समस्या तपाईँलाई सिधै राख्न चाहन्छौँ। सुन्दै हुनुहुन्छ हामीलाई
हजुर सर।
विराज घलेजी, सुन्दै हुनुहुन्छ?
हजुर सर, नमस्ते सर, सुन्दैछु।
हजुर, यति बेला तपाईँको समस्या राख्नु होला। हामीसँग उदयराज पाण्डे सर जोडिनु भएको छ, मलेसियाका राजदूत हुनुहुन्छ। तपाईँको समस्या के हो उहाँलाई तपाईँले राख्न सक्नुहुन्छ।
हुन्छ सर। नमस्ते सर, मेरो नाम चाहिँ विराजमान घले, मेरो घर चाहिँ नुवाकोट सर। म मलेसियामा आएको 7 वर्ष भयो सर। अनि म इलिगल भएको चाहिँ 3 वर्ष भयो सर। अनि म अहिले 3 महिनादेखि बिरामी भएको छु सर। 3 महिनादेखि बिरामी भएको, अनि म घर जान चाहन्छु सर। अनि अस्ति म एमबिसीमा गएको थियो, अनि त्यहाँको म्याडमले भन्नुभयो अहिले इलिगललाई जाने बाटो छैन, अब उता इमिग्रेसनमा जाने, आफै सरेन्डर गर्ने, अब उनीहरूले कति दिन राख्छ, 1 महिना राख्छ कि 2 हप्ता राख्छ कि, अनि त्यति जेलमा बस्ने अनि जाने भन्नुभयो। अनि म चाहिँ 3 महिनादेखि बिरामी थिएँ सर। अनि म डिप्रेसनमा नै छु सर, आज मर्छु भोलि मर्छु भन्ने म धेरै गाह्रो भइरहेछ सर मलाई।
उदय सर सुन्नुभयो?
सुने मैले, अब उहाँले आफैले पनि बताउनु भयो समस्या होइन, उहाँ 7 वर्ष भयो आएको, त्यसमध्ये अब अहिले इलिगल स्ट्याटसमा छु भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब मैले चाहिँ इलिगल भन्दिनँ मान्छेलाई, अनडकुमेन्टेड स्ट्याटस भनेर भन्छु।
हजुर
अब उहाँको दुईटा उपाय हुन्छ, एउटा कहिलेकाहीँ अब उहाँलाई हस्पिटलमा लगेर त्यस्तो बिरामी हो भने डक्टरले बिरामी भएको कागज दिएपछि हामीले त्यस्तो बिरामीहरूको हकमा विशेष खालले इमिग्रेसनमा अपोइन्टमेन्ट मागेर उहाँहरूलाई चाहिँ जेलमा नराखिकन घर पठाउने व्यवस्था गरिआएको छौँ, गरी पनि रहेको छौँ। अब यदि उहाँसँग त्यस्तो डक्टरको बिरामी भएको कागज छ भने ठिक छ, छैन भने उहाँले अहिले पनि हस्पिटलमा गएर त्यो कागज चाहिँ उहाँको बनाउन सक्नुहुन्छ। त्यो कागज ल्याएको अवस्थामा चाहिँ इमिग्रेसनले हामीलाई कन्सिडरेसन गर्छ, होइन केही पनि भएको छैन भने चाहिँ उहाँहरूले अब नियम उल्लङ्घन गर्नुभयो। अब 5-6 महिना अगाडिसम्म पनि एमनेस्टी यहाँ खुलिरहेको थियो, सबैलाई जान दिएको थियो, उहाँहरू त्यति बेला जानु भएन। हामीले दूतावासले बिहान 6 बजेदेखि राति 8-9 बजेसम्म मेहनत गरेर हाम्रो नेपालीहरूलाई फर्काइयो त्यति बेला, तर अब उहाँहरूले टेर्नु भएन, अहिले अप्ठ्यारोमा पर्नुभयो भनेपछि अब यदि बिरामी होइन भने चाहिँ त उहाँले सजाय भोग्नुपर्छ, जरिवाना।
सर उहाँ अहिले डिप्रेसनमा हुनुहुन्छ र यति बेला यो कोरोना कहरको बिचमा कुरा गर्ने हो भने विशेष गरी धेरै अपराध गरेका व्यक्तिहरूलाई पनि माफी दिइएको स्थिति छ। उहाँहरू पनि नेपाल आउन चाहनुहुन्छ तर दूतावासले सही तरिकाले समन्वय नै
मलेसियामा त्यस्तो स्थिति छैन, मलेसियामा त्यस्तो स्थिति छैन।
अन्य देशहरूमा जस्तो अब उहाँहरू यति बेला कोरोनाका कारणले
उहाँ बिरामी होइन, बिरामी हुनुहुन्छ भने डक्टरको कागजको आधारमा हामीले उहाँलाई कन्सिडरेसन गर्न सक्छौँ होइन।
सर उहाँ त हाम्रो
अब उहाँले यसो गर्नु पर्यो, अब अहिले त दूतावास बन्द भयो, भोलि बिहान चाहिँ 9 बजे 10 बजीतिर चाहिँ दूतावासमा आउनु पर्यो, मलाई भेट्नु पर्यो।
हजुर
अब घले भनेपछि मैले थाहा पाइहालेँ, अनि मैले उहाँको स्थिति हेरेर म एडभाइस गरिदिन्छु के गर्ने हो।
हजुर, तर उहाँ त एउटा उदाहरण पात्र मात्रै हो सर। यति बेला धेरै नेपालीहरूले दुःख पाइरहेका छन्, नेपाल आउन चाहन्छन्।
अब धेरै छैन, मलेसियाको हकमा धेरै छैन। सुरुमा थियो, आजभन्दा यदि 4 महिना अगाडिको कुरा गर्ने हो भने त धेरै नेपालीले हामी जान पाऊँ भनेर हामी कहाँ चाहिँ दर्ता गर्नुभएको थियो, चाहिँ चाँडो जान पाइयोस् भन्दै हुनुहुन्थ्यो।
हजुर
तर अहिले भने एकदमै कम छ त्यो। अहिले के मात्रै छ स्थिति भन्दाखेरि कतिपय कम्पनीहरूले चाहिँ नयाँ कामदार ल्याउन उनीहरूले नपाउने भएकोले सकेसम्म भएको कामदारहरूलाई चाहिँ कन्ट्र्याक्ट रिन्यू गरेर बस्नुहोस् भनेर अनुरोध गर्ने यस्तो चाहिँ भएको छ। त्यसमा हाम्रो नेपालीहरूले चाहिँ होइन म फर्किन्छु भन्ने, कम्पनीले होइन बसिदिनुहोस् न केही दिन भन्ने, त्यस्तोमा चाहिँ हामीलाई कम्प्लेन आउँछ, कम्पनीले चेकआउट मेमो बनाइदिएन भनेर हामी कम्पनीलाई भन्छौँ, हामीले भनिसकेपछि उनीहरूले बनाइदिन्छ।
ठिक छ।
अब तपाईँले कुरा गर्नुभयो होला, उहाँ अहिले घलेजी जस्तै अनडकुमेन्टेडको चाहिँ प्रब्लम छ भन्नुभयो भने त्यो चाहिँ हुनसक्छ, अनडकुमेन्टेडको चाहिँ प्रब्लम हुनसक्छ।
विराजमानजी सुन्दै हुनुहुन्छ?
हजुर सर।
उदय सरले भनेको कुराहरू जे जति छ भोलि गएर दूतावासमा उहाँलाई भेट्नुहोस् भनेर भन्नुभएको छ। तपाईँ जानुहुन्छ? जान सक्ने स्थितिमा हुनुहुन्छ
हजुर हुन्छ सर, म छेउमै छु सर, एमबिसीको छेउमै छु सर, कोत्राई भन्ने ठाउँमा।
भनेपछि तपाईँ जानुहुन्छ भोलि। उहाँले भन्नुभएको छ तपाईँको समस्या समाधान गर्छौँ भनेर। तपाईँ भोलि जानुहोला, उदय सरलाई भेट्नुहोला र तपाईँलाई जे जस्तो किसिमको आवश्यक पर्छ त्यो सहयोगका लागि उहाँले यति बेला प्रतिबद्धता पनि जनाउनु भएको छ। र म यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। र यति बेला हामीसँग मलेसियाका राजदूत पनि जोडिनु भएको थियो उदयराज पाण्डे। पाण्डे सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शक पनि यति बेला मलेसियाबाट हामीलाई विराजमान घलेज्यूले सम्पर्क गर्नुभएको थियो। उहाँ नेपाल आउन चाहनुहुन्छ। उहाँ एउटा उदाहरण पात्र मात्र हो। यसरी थुप्रै वैदेशिक रोजगारीमा गएका नेपालीहरू यति बेला आफू समस्यामा परेका छन्, कति जागिरबाट निकालिएका छन्, कतिपय आफै बिरामी परेका अवस्थामा छन्। ती व्यक्तिहरू नेपाल आउन चाहन्छन्, तर ती नेपाल आउन चाहने व्यक्तिहरूलाई दूतावासले प्रभावकारी रूपमा समन्वय गर्न नसक्दा उहाँहरूले दुःख पाइरहेको स्थिति छ। यद्यपि अहिले विराजमान घलेज्यूलाई भने भोलि नै उहाँले दूतावासमा गएर आफ्नो समस्या राखिसके पछाडि त्यसको समस्या समाधान गर्ने प्रतिबद्धता हामीलाई मलेसियाका राजदूत उदयराज पाण्डे सरले जानकारी दिनुभएको छ। र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म दाङको बराखुटीबाट शिवु कुमाल बोल्दैछु।
शिवजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा छ यहाँको?
हजुर म 2015मा कतार गएको थिएँ।
हजुर
अनि उतातिर चाहिँ एउटा यतैबाट लेबर कम्पनीमा गएर उतामा रिलिज दिने उसमा यताबाट पठाइयो।
हजुर
अनि यताबाट काम गर्न गइयो, तर उता रिलिज पनि पाइएन। त्यसरी हामी भागेर अब इलिगल रूपले काम गर्न पर्यो। अनि हाम्रो यहाँ एकजना भरतवाको अनि रञ्जित कर्ण भन्ने अब नेपाली हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मान्छे सप्लाईमा काम लगाउनुहुन्थ्यो।
हजुर।
अनि हामीलाई पनि उहाँले काम दिनुभयो। अनि हामी यस्तै 1.5 वर्ष जति मैले लगातार काम गरेँ। सुरुमा 50,000, अब 60,000, 20,000, 30,000 त दिइरहनुहुन्थ्यो। अनि तर पछि सबै पैसा अलिअलि टोपल्नलाई मात्रै दिनुभएको रहेछ। अनि 1.5 वर्षसम्म काम गरेको पैसा चाहिँ सबै अब लिएर पछि उहाँ अब सबैलाई अलपत्र पारेर उहाँ भाग्नुभयो के।
कुन कम्पनी मार्फत जानुभएको तपाईँहरू?
म चाहिँ जान चाहिँ यो स्टार हाइट ट्रेडिङ भन्ने कम्पनीमा काम गर्न गएको हो।
हजुर
मेरो कम्पनीको नाम चाहिँ त्यो थियो। अनि कम्पनीले चाहिँ रिलिज दिने भनेर यतै गाउँको एकजना साथी थियो, उसको दलालको हातबाट गइहाल्यो।
हजुर।
अनि उता गएर खास कम्पनीले मलाई त त्यस विषयमा केही पनि थाहा छैन, अब तिमीहरूले जे स्वाद लाग्छ त्यही गर भनेर भन्नुभयो। अब यताबाट पनि 2 लाख रुपियाँ खर्च गरेर गइया, अब के अरे बेसिक स्यालेरी 700 प्लस 200 हो तिमीहरूको भन्न थाल्नु।
हजुर, जसले तपाईँलाई लिएर जानुभयो उहाँको नाउँ के, उहाँको ठाउँ चाहिँ कता हो, यसबारे केही डिटेल बताउनुहुन्छ?
हजुर, हामीलाई यो पठाउने त यही हाम्रै गाउँकै हो, के अरे 1 किलोमिटर यतै मसुरेको अमृत घरती मगर भन्ने हो के अरे पठाउने।
हजुर, अहिले जो फरार हुनुहुन्छ, जो भाग्नुभयो उहाँ अमृतजी नै हो?
अनि उहाँले चाहिँ पहिला होइन, फरार हुने चाहिँ हामीले उहाँ कतार गइसकेपछि चाहिँ उहाँले पनि जस्तो हजुर, उहाँ पनि यस्तै लेबर कन्ट्याक्टमा हाल्नुहुन्थ्यो कि कम्पनीहरूमा काम गरेर लेबर कन्ट्याक्टमा हाल्नुहुन्थ्यो।
कतार गइसके पछाडि। हजुर
अनि उहाँकोमा हामी पुग्यौँ, उहाँले पनि अब काम लगाउनु भयो। सुरु सुरुमा त अब ठिकै ठिकै अब 2 महिनामा एक महिना एक महिनाको स्यालेरी दिने, 3 महिनामा एक महिनाको स्यालेरी दिने, यसरी पहिला त दिइरहनुहुन्थ्यो।
हजुर,
तर पछि त झ्याम्मै 1.5 वर्षकै अब काम गरेको जति पैसा सबै 4,80,000 रुपियाँ उतैतिर फस्यो क्या। उहाँ काम गर्दा गर्दै पछि उहाँले अब उतातिरको पैसा उठाएर हिँड्नु भएछ के।
ठिक छ। शिवकुमारजी, तपाईँलाई हाम्रो प्राविधिक साथीहरूले थप डिटेल्सका लागि सम्पर्क गर्नुहुनेछ र तपाईँको समस्याका विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। प्राविधिक साथीहरूले तपाईँको थप डिटेल्सका लागि तपाईँलाई सम्पर्क गर्नुहुनेछ। अहिलेका लागि भने म यहाँसँग छुट्टिन्छु।
हस् हजुर, धन्यवाद।
दर्शक उहाँहरू त्यति बेला शिवकुमार दाङबाट यसरी वैदेशिक रोजगारका गुनासोहरू पनि प्रशस्तै मात्रामा आउने गरेका छन्। दर्शकवृन्द, देश विदेशमा रहनुभएका नेपालीहरूले हामीलाई कार्यक्रममा सम्झन सक्नुहुन्छ, आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। ती समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न प्रयत्नशील छौँ, निरन्तर लागि परेका छौँ र आजलाई भने कार्यक्रम कल 24 को समयावधि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।